4% बढी, 4 रुपियाँ बढिसक्यो भने त 1% त बढी गयो त यो पनि। बाँकी रह्यो 9% नै हो। यसमा चिन्ता नगर्नुहोस् साथी। यसले देखाइरहेछ आफ्नो रङ रूप, बिस्तारै बढ्छ यसले। जेएफएल को हात। बाँकी रह्यो कुरा कुनको? जिएफसिएल को पनि चिन्ता छैन भा साथी हो। आमामामा, के हो यो जिएफ? 2 लाख किता त माथि टप बायरमै चाहियो अरे, 3 लाख किता। ल, कोसँग छ साथीहरू? मुटुङ मुटुङ फालेर बुक गर्नुहोस् प्रफिट।
34 पोइन्टले बढ्यो है तपाईँको फाइनेन्स सेक्टर।
इन्डेक्स कति पुग्यो? 2400 नाग्यो होला त्यसो भए अब।
इन्डेक्स 2458।
आज।
हेलो निमा दिदी। निमा दिदी।
तर बढ्न चाहिँ यो एसआइएफसी पनि बाँकी छ है। अब ट्याक्क कुन दिन दिपेन्द्र सर ट्याक्क इन्ट्री गर्नुहुन्छ अनि उड्छ।
निमा दिदी, हेलो।
हजुर, हाई, हेलो, भन्नुहोस्।
दाइ, आज एसआइएफसी पनि हुनुहुन्छ जस्तो भएको छ।
सबै फाइनेन्स सबै फाइनेन्स बढिराख्दा यसो पिएफएल पनि हरियोसम्म चाहिँ हुनुपर्छ जस्तो तपाईँलाई लाग्दैन दिदी?
मलाई लागेर के गर्नु हजुर? अनि हजुरले भन्नु नै अर्कोलाई भएको छ। डाइरेक्ट भन्नु नि, डाइरेक्ट डाइरेक्ट।
हरियो भइसक्यो, हरियो भइसक्यो पिएफएल।
पिएफएल हरियो भयो।
4 रुपियाँ बढिसकेको रहेछ त साथी, साथीको रहेछ।
हो र?
ल ल ल।
निमा दिदी खुसी हुनुभयो है।
निमा दिदी त त्यसै पनि खुसी।
सेलरै छैन, सेलरै छैन पिएफएलमा साथी।
मलाई त के लाग्छ भन्दाखेरि दिपेन्द्र दाई भन्दा पनि हाम्रो निमा दिदीसँग बढी छ जस्तो लाग्छ है पिएफएल।
नमस्ते। नमस्ते एभ्रिवान। आज फर्स्ट टाइम यताको क्लब हाउसमा छिरियो है ल।
ओहो, नमस्ते एन्ड welcome हजुरलाई। ल राख्नुहोस् हजुरकै।
ल धन्यवाद, धन्यवाद।
दिपेन सर, नमस्कार। हेलो दिपेन सर, नमस्कार।
हजुर हजुर, नमस्कार हजुर।
Sir, one of the best finance हजुरको जिओएफएल के भएको सर? यो त के भयो? यो त चल्दैछ यो। यो त सर यो
अलिक बुढो भयो जस्तो छ तर चल्छ।
870मा लिएको हो सर, 970 60मा।
ए साथी, मैले कतिपल्ट यसलाई यो रेटमा निस्किनुपर्छ, यो रेटमा बस्नुपर्छ भनेर कति बुझाएको छु होइन। अब बुझ्नुहुन्न भने अब 700 वरिपरि किन्ने हो, 800 वरिपरि बेच्ने हो, जबसम्म कन्भर्जन।
यो 700 700
41 पोइन्टले बढ्यो है फाइनेन्स।
700 वरपर छ सर। आज के छ यो? के ट्रेन जान्छ कि यसको कुद्छ कि के छ सर आज?
के हजुर?
आरएलएफएल
मन्दिरतिर पूजा गर्न आउनु पर्यो।
अलिअलि त टेको लगाउनु पर्यो सर यसलाई।
नमस्कार दिपेन्द्र सर।
एक एकजना बोलाउन न साथीहरू, प्लिज, एक एकजना बोलाउँ त कुरा सकोस् अनि।
म एक्लै हो, एकजनै बोलेको हो।
अनि तिनजना बोलिरहनु भएको थियो यहाँ हजुर, पहिला बोलिरहनु भएको छ साथीहरू, अनि हजुर पनि।
निमादेन त स्कुलको मोनिटर भन्दा खतरा भइसक्नु हो।
तैपनि यहाँ कोही कन्ट्रोलमा
यो हाउसको मोनिटरै हो।
त हामी स्कुलको टिचरलाई त टेर्दैन थियौँ, त्यो अब मोनिटरलाई त के टेर्नु।
हेड सरले पक्लकै पार्नु होला नि फेरि त्यहाँ।
हेडमास्टर त्यहीँ हुनुहुन्छ नि त, हेडमास्टर त्यहीँ हुनुहुन्छ त।
ए हेड सर पनि हाम्रो गाउँको हो, केही गर्नुहुन्न, चिनेको छ।
ल राख्नुहोस् न त, हजुरकै कुरा राख्नुहोस् ल। हजुरले चिन्नुभयो, हजुरको गाउँले हजुरको छिमेकी रहेछ। अब हेडमास्टर हजुरको फोर्स चल्यो धेरै। पहिला हजुर
आज त किन्ने दिन हो नि हो, आज त किन्नु पर्यो नि हो।
यहाँ पिएफएल छ।
एनएफएस हान्नुपर्छ कि क्या हो?
पिएफएल छ अरे पढिसक्यो, तपाईँ किन्ने दिन हो कि होइन भने सोचेर बसिराख्नुहोस् है अझै।
ल, यस कुन किन्ने अब?
सबै सबै ग्रिन भयो। आमामामा, जेएफएल त के साह्रो हो आमै।
त्यही त, यस जे किने त्यही बढ्छ क्या त्यो। अब के किन्ने भन्नु त?
हो।
राम्रै छ, मेरो डिसिजनहरू कहीँ मिस्टेक भएको छैन है।
बुर्जामा थपौँ बुर्जामा।
अनि हेड सरको गाउँले पढ्नुभयो, अनि कहाँ डिसिजन फरक हुनु अनि ट्याक्राक्कै।
अनि के त अनि जेएफएलले त लगायो, अब डाइरेक्ट 1200 हो। टार्गेट सोध्यो भने चाहिँ 5000 है।
टार्गेट चाहिँ 5000, बेच्ने चाहिँ 1200मा कि के हो यो?
अँ, टार्गेट त त्यही हो, त्यसलाई कन्टिन्यू गर्दै जानुपर्छ। क्यापिटल मनी त राख्नु पऱ्यो नि।
627 पुगे गयो, अब 1200 हुनलाई कति नै बाँकी भएर 575 74 भए पुग्यो ल।
अझ everything is doing good, everything is going good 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 good.
सक्यो हेड सरको गाउँलेको कुरा सक्यो, अरू साथीहरूलाई पालो दिउँ।
हस् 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 हस्, मलाई अब फालिदिनुहोस् बागमतीमा।
पालो परेन हजुर, आसन ग्रहण गरिराख्ने त्यहाँनिर ट्याक्क लाएर अनि कुरा के आयो भने।
मलाई डाउन टु बागमती गरिदिनु। मलाई कसरी तल जाने आउँदैन कि तल पठाइदिनु न।
नो नो। पाउनुहोस् अहिले हजुर।
तल पठाइदिनु।
परेन।
जिएफसिएल त बोल्दा बोल्दै 20 रुपियाँ बढिसक्यो है।
मोबाइल भुइँमा पछार्नुहोस् न, आफै टलक्क हल्लिन्छ नि।
बाबा।
दिपेन दाई, आइसिएफसीमा पनि अलिअलि आजबाट किन्नु भएको हो दाइ?
ए हजुर, म कहाँ किन्न सक्छु र?
त्यो 50,000 किताको पावर त अरूको त हुन सक्दैन।
1.5 लाखको छ साथी, 50,000 मात्र होइन, 1.5 लाखको छ त्यहाँ।
ल 44 पोइन्टले बढ्यो है मेरो साथीहरू।
अब नबढ्ने त कुरै भएन, पोखरा जस्तो त बढिसक्यो भनेपछि।
गोर्खा त रातै छ त दाजु, के भएको हौ?
गोर्खा फेरि रातो भएर अघि त बढिरहेको थियो त।
बल्ल हरियो भयो।
अब
खाइरहेछ नि त, किन चिन्ता गर्नुभएको छ? भएन भने हामी लास्टमा हामी खाइदिउँला, के भएर सबै।
एक लाख कि
अब सबै बढ्दाखेरि एउटा मात्र रातो हुँदाखेरि अलिकति कस्तो कस्तो लाग्ने रहेछ क्या।
कुन चाहिँ रातो छ अहिले?
अहिले छैन, भर्खरै एक्लै हरियो भए।
ए छ छ, एउटा छ, एउटा छ, एउटा छ।
नेपाल फाइनेन्स रातो है साथीहरू।
एनएफएस रातो छ कि एनएफएस?
अहिले अहिले को टार्गेट 900 हो दिपेन सर, 900 पुर्याउँदै विश्राम लिँदै गरिरहेछ। गोर्खा फाइनेन्स नि 900 पुग्यो, त्यसपछि करेक्सन आयो, यो एनएफएस नि त्यही भयो, 5000 भन्दै 900 900मा हो।
यो सिएफसिएलमा चाहिँ आज बाहिरै देखिँदैन है। यो सिएफसिएल चाहिँ बाहिरै छैन आज, के हो?
तर बढी 10 रुपियाँ।
72,000 कि त बाह्र।
अनि 72 कि त छ त। 10 रुपियाँ बढेछ लगभग। यो 40मा 10 भनेपछि तपाईँको 20-25%, ए सरी, कति पऱ्यो, 2.5 बढ्यो होइन? मलाई अचम्म लागेको कुरा त उसमा पिएफएलमा क्या, अरूमा बरु माथि माथि टप बायरमा देखिन्थ्यो, पिएफएलमा चाहिँ टप बायर पनि देखिँदैन, तैपनि बढिरहेछ। के हो यो?
तर अहिलेसम्म त्यति नबढेको, दिपेन दाई पनि भएको, किता पनि ठिकै भएको, अनि फन्डामेन्टल स्ट्रङ फाइनेन्स कुन हो आज राम्रो बढेको एउटा भन्नुपर्दा आइसिएफसी है साथीहरू। ल सबै कुराहरूबाट मैले यसो नजर लगाएको आजबाट लगभग लगभग टेक्निकल्ली पनि लगभग बाइदियो है।
2 पर्सेन्टले बढ्यो है फाइनेन्स, 2 पर्सेन्टले, 49 पोइन्ट्स।
जबकि मार्केट 8 अङ्कले घट्यो।
9 पोइन्टले डाउन, 9 पोइन्टले।
9 पोइन्ट।
हाम्रो त मार्केट भनेकै, मेरो चाहिँ मार्केट भनेकै फाइनेन्स हो, म त अरू त कहिले हेरेको पनि छैन।
आइसी।
आइसिएफसीलाई चाहिँ यसो दिपेन दाईले भन्नै पर्दैन अहिले।
यो दिपेन्द्र दाई, यो केजिएफ 3 भने के हो एकचोटि भनिदिनु त ल।
गरेर देखाउने कि भन्ने मात्रै साथी।
अब केजिएफ भन्नुपर्दा अब आइसिएफसी हो भनेर भन्न नमिल्ने।
मार्केट घटिरहेछ, फाइनेन्स बढिरहेछ।
बुढाले आइसिएफसी धेरै किनेछन् क्या।
यही हो त केही। मलाई पनि त्यही लागिरहेछ अहिले आएर।
निमा दिदीले पहिला रेडियोमा काम गर्नुहुन्थ्यो।
होइन, राम्रो छ, अरूभन्दा राम्रै छ आइसिएफसी, त्यस्तो नराम्रो होइन।
जेएफसिएल हेर्नुहोस् है, जेएफसिएल आइसिएफसी भन्दा राम्रो।
रेडियोमा काम गर्नै पर्दैन साथी, यो क्लब हाउसमा बोल्दा बोल्दै तपाईँ रेडियोमा बोल्ने फास्ट हुँदो रहेछ।
हेलो।
कसले भन्दै हुनुहुन्थ्यो? बोल्नु बोल्नु।
तपाईँको भोइस पुरा एफएममा बोल्ने जस्तो भइसकेछ ल।
त्यो हजुरले सुन्दा सुन्दा बानी भएको होला, धेरै बोल्दा बोल्दा। त्यस्तै हो। मलाई आज त्यो अघि भर्खर आज भर्खर आएको साथी भन्नुभएको थियो नि अघि, मैले नाम ठ्याक्कै यादै गर्नु पाएन मैले यता टिएमएस पनि।
जेएफसिएल हेर्नुहोस् है, 20 पोइन्ट बढ्यो।
उहाँको एकचोटि कुरा सुन्न मन लागेको थियो कि को साथी हो आज फर्स्ट टाइम आउनुभएको? हजुरको केही कुरा राखिदिनुहोस् न। कहिलेदेखि सुन्नु?
मै हो निमा दिदी, मै हो।
ए, के नाम हो रे हजुरको? खै यो नजिक राखेर बोल्नुपर्ने भयो, अनि नजिक राख्दा पढ्नु नसकिने भयो क्या फेरि समस्या। कस्तो फिल भइरहेछ त हजुरलाई? के सुनेर आउनुभयो, कहिलेदेखि सुन्न थाल्नु भएको थियो? केही हजुरको एक्सपिरियन्स राखिदिनुहोस् न यसो।
म धेरै पहिला चाहिँ एकचोटि यो कोरोनाको टाइममा चाहिँ सुनेको थिएँ, कोरोनाको टाइमको बेला हो कि जस्तो लाग्छ है। अनि त्यति बेला चाहिँ साह्रै नराम्रो झगडा भएको थियो यो ग्रुपमा है, कसले कसलाई फालिदिने, कसले कसलाई के गर्ने भन्ने के के भइरहेको थियो।
अँ, उम्,
क्लब हाउस नै डिलिट गरेको थिएँ, अहिले पछि खोलेपछि चाहिँ तपाईँले भने जस्तै 2-3 दिन मैले सुने, आज चाहिँ बोल्ने तरिकाले छिरेको भित्र है।
हजुरको आफ्नो पनि झगडा परेको थियो कि अरू झगडा परेको सुन्नु भएको हजुरले?
होइन होइन, अरूको झगडा सुनेको मैले, मेरो म बोलेकै थिइनँ, म फर्स्ट टाइम बोल्दैछु है यो ग्रुपमा।
अब अब यही फर्स्ट टाइममा नि कति राम्रो बोल्नुभयो हजुरले। अनि मलाई त्योभन्दा पनि तपाईँको सबैभन्दा राम्रो मन परेको कुरा चाहिँ तपाईँलाई झगडा गरेको चाहिँ मन पर्दैन रहेछ। यो चाहिँ हामी सबैले हुनुपर्छ क्या वास्तवमा यो। तर कति मान्छेहरूमा देख्छु कि म झगडा गरेपछि रमाइलो हुने, ओहो ल ल ल झन् बढाइदिने के त्यो कुरा, त्यो आगोमा घिउ थपेर त्यो आगो बालिदिने भन्छ नि, त्यस्तै हुने क्या। त्यस्तो चाहिँ नहुनु पर्यो क्या हामीमा, होइन? झगडा किन गर्नु पर्यो, मिलेर राम्रोसँग कुरा गर्दा पनि त भइहाल्छ त रमाइलो।
एक्ज्याक्टली।
ए निमा म्याम, त्यतिखेर कोभिडको बेलामा आएदिन झगडा पर्थ्यो हाम्रो ग्रुपमा। अब फाइनेन्स बढाइ बढाइ थियो, मान्छेलाई पेट दुखेको दुखेको गर्थ्यो नि, अइया आया गर्दै हामी यहाँबाट ल त्यो के अरे बिचरा बिचरा भन्थ्यौँ, उनीहरू झगडा गर्न थाल्थ्यो, त्यस्तो थियो अवस्था।
धेरैले ख्याल गर्नुपर्ने कुरा के हो भने आफू बोले पनि सुन्ने अडियन्सहरू चाहिँ लजिकल हुन्छन् भन्ने कुरा चाहिँ अलि बुझ्नुपर्छ।
हेलो निमाजी।
हजुर हजुर हजुर, अँ सुनिरहेको छु, भन्नु न।
त्यो पहिला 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 त्यो कान्तिपुरबाट आउँथ्यो नि साथीसँग मनका कुरा भन्ने, त्यो अहिले पनि आउँछ थाहा छैन मलाई।
हजुर हजुर।
तपाईँको त्यो त्यस्तै छ क्या बोली, आवाज, टोन। अब तपाईँले एउटा प्रोग्राम चलाउनु पर्यो क्या, निमासँग फाइनेन्सका कुरा भनेर।
फेरि दाहाले फेरि मलाई कुनै हाउसमा।
मोस्ट पपुलर सो हुन्छ त्यो।
हजुर।
यता मनका मनका कुरातिर नलागौँ है, फेरि फाइनेन्सको ओत ढल्ला।
फाइनेन्सको कुरा अरे है।
त्यो त फाइनेन्सका कुरा, निमासँग फाइनेन्सका कुरा।
फाइनेन्सको।
निमा म्यामले प्रोफाइल पिक्चर चेन्ज गर्नु पर्यो अब।
के चेन्ज गर्नु पर्यो सर?
Profile picture.
Nima sir.
किन?
अँ,
भगवान् सगवानको फोटो राखिदिनु पर्यो सबजनाले।
अलिक क्लोजअप फोटो राख्नु पऱ्यो क्या, अनुहारै राम्रो चिनिएन तपाईँको प्रोफाइलमा, प्रोफाइल फोटोमा।
सबजनाले जिस्काउनु थाल्यो निमा म्यामलाई नि अब त।
ल हेर्नुहोस्, यहाँ कतिवटा क्वेसन कुरा आउँछ कि एकजनाले भन्नुभयो भगवान्को फोटो राख्नु पर्यो अरे, एकजनाले भन्नुभयो अलिक चिन्ने फोटो राख्नु पर्यो अरे। अब यो सबै लाग्यो भने गाह्रो हुन्छ क्या साथीहरू, त्यही भएर।
त्यो फोटो कोल्याक बनाएर सबैको इच्छा पुरा गरिदिनु नि त नि।
के गरेर फोटो के गरेर?
फोटो कोल्याक क्या, सबै फोटोहरू सबैले चाहे अनुसारको फोटोहरूलाई क्या।
हरेक दिन राख्ने के राख्ने
यो यो होइन, एउटै फोटोमा फोटो क्या, चार पाँचवटा फोटो मिलाएर कसैको क्लोजअप फोटो, कसैको लागि भगवान्को फोटो, कसैको लागि के को फोटो, कसैको लागि आफ्नो लागि फोटो, त्यस्तै खालको।
फोटोमा त्यो टेक्नोलोजी चाहिँ मलाई आएन फेरि साँच्ची भन्ने हो भने चारवटा फोटो चाहिँ एउटाको राख्ने भन्नुभयो।
निमा म्याम अलिक पुरानो जमानाको पर्नुपर्छ।
त्यही भने तर त्यो उसमा गएपछि आउँछ है त्यहाँ अप्सन। मैले कहिले पनि बनाएको छैन क्या त्यो नगरेको कुरा।
त्यो प्रायः त्यो फोटो एडिटिङ एपमा हुन्छ त्यो।
ल ठिक छ।
एसआइएफसी कस्तो छ साथीहरू भनिदिनुहोस् त।
हो, यो पनि एउटा क्वेसन हो, ल राख्नुहोस्।
दाइ हुनुहुन्न।
के अरे? के आइसिएफसी भन्नुभयो, के भन्नुभयो बुझिनँ।
जस्तो भयो नि दाइ नभए सकिहाल्यो नि।
एसआइएफसी कस्तो
सर जेएफसिएलमा हुनुहुन्छ है जेएफसिएलमा।
फ्री इन्भेस्टमेन्ट फाइनान्स क्या सर।
एसआइएफसी भने यस्तो छ सर, किन्ने नकिन्ने तपाईँको कुरा।
दाजु हुनुहुन्न है दाजु।
सर हुनुहुन्न।
कस्तो खालको चल्ला हो यो?
जेएफसिएलमा सर हुनुहुन्छ, त्यता हुनुहुन्न।
लङ्गुर पूर्जा है, लङ्गुर पूर्जा, लङ्गुर पूर्जा।
सीमा आज इन्ट्री गर्दा हुन्छ?
पिएफएलमा गर्नुहोस्, पिएफएलमा।
यस्तो कुरा नगर्नु साथी, नसोध्नुहोस् पनि। त्यो सोद्धाखेरि तपाईँ
इन्ट्री एक्जिट तपाईँको हातमा छ, टिएमएस तपाईँको हातमा छ, त्यस्तो कुरा नसोध्नुहोस्।
हो, आफ्नो यसो हेर्नुहोस् कति पुगेको थियो, कति पढ्यो, कति अब कति बढ्ने सम्भावना, कति घट्ने सम्भावना, त्यसपछि मात्रै राख्नुहोस्।
अरूभन्दा अलिक तलै देखेर नि।
निमा दिदीले म जस्तो नयाँ मान्छेहरूलाई सुझाव दिनु पर्यो कि भर्खर भर्खर फाइनेन्समा छिर्नेहरूलाई।
त्यही त।
के सुझाव दिनु हजुरलाई भन्नु त? तपाईँ त यो क्लब हाउसमा अहिले बोलेको पो तपाईँको फर्स्ट टाइम रहेछ त। उहिलेदेखि के भन्छ त्यो बत्तिसेको बेलादेखि कोरोना कालदेखि सुनिरहनु भएको रहेछ। तपाईँ कसरी नयाँ भएर बोल्न चाहिँ तपाईँ।
त्यति बेला त घरमा बसेर के गरौँ के गरौँ भन्दा क्लब हाउसको रमाइलो पो सुन्न आयो त, कहाँ किनबेच गर्न आएको होइन नि त।
अहिले पर्टिकुलरली कुन किन्ने, कुन होल्ड गर्ने, कुन बेच्ने, कुन नकिन्ने त्यो सोध्नु खोज्नु भएको होला।
त्यसको रिप्लाई ठ्याक्कै आउन गाह्रो छ होइन साथी?
अँ त्यही त।
नेहा म्याडम किनेको पिएफएल होल्ड भएको पिएफएल लस भएको पिएफएल।
आफै परे महादेव कसले देला वरदान।
नेहा म्याम,
हजुर।
तपाईँ पिएफएल भनिदिनुहोस् न।
त्यही त, अहिले अब मैले भन्न थालेँ भने अब हुन त अब किन्ने जोनमा त छ होइन, मेरो विचारमा है, त्यो मेरो विचार भयो, त्यो व्यक्तिगत।
अँ एकदम बाइङ गर्नुहोस् न, ठिक भन्नुभयो।
अब तर फेरि अब ए
अनि सुन्नु न, दिपेन्द्र दाईको एचआइडिसिएल कहाँ गयो? त्यति बेला त एचआइडिसिएल चर्चित थियो त।
तपाईँको कुरा
सधैँभरि कहाँ एउटै हुन्छ, बात गई बात गई भइसक्यो।
10-12 दिन अगाडिको पिएफएल त कहाँ गयो कहाँ गयो जस्तो देखिसक्यो यहाँ। यो कहिले कहिले थियो मलाई त याद पनि छैन।
अँ
सबैभन्दा तल बसेको एसआइएफ।
त्यही त।
अनि 3 वर्ष अगाडि यो गोर्खा फाइनेन्सको पनि काठमाडौँमा कहाँ कहाँ जग्गा छ, यति छ, इपिएस चाहिँ यति आउँछ भन्दै हुनुहुन्थ्यो, के भयो दिपेन सर, त्यो जग्गा बिक्री भएन क्या?
जिएफएल है।
ए दिपेन्द्र सरै निस्किनु भयो क्या हो एकछिन यो क्वेसन राखेँ।
होइन, म यतै छु हजुर, म यतै छु।
ए सरी, मैले
त्यो सबै छ त। त्यो जग्गा हेरेर हजुरहरूले कहाँ किन्नु भएको छ र? किनिदिनुहोस् नि। मन्दी छ, सुपर मन्दी छ होइन।
होइन सर, अघि एनएफएसको पनि कति 40 करोड कि कतिको जग्गा यताउति भन्नुभयो उहाँले।
ठिक छ। मुद्दा चलि नै रहेछ एभ्रिडे, त्यो त्यसमा छ कोर्टमा होइन। सो त्यसमा चाहिँ चिन्ता लिनु पर्दैन साथीहरू। अहिले केमा आफू जाने त्यतातिर हामीले चिन्ता लियौँ भने अलिकति बढी सहज हुन्छ जस्तो लाग्यो मलाई।
विगतको कुरा गर्नुभन्दा अहिले चाहिँ के गर्ने भन्ने, अब आउँदो दिनमा के गर्ने भन्ने कुरा चाहिँ सोचौँ है साथी।
एउटा त्यो थियो, बीत गई सो बात गई, माना एक तारा था वो बहुत प्यारा था, होइन? तर अब चाहिँ के छ त्यसमा लाग्ने हो कि ट्रेडिङ गर्दै हुन्छ, इन्भेस्टमेन्ट थोरै गर्नु भएको छ। ट्रेडिङ गर्ने मान्छेहरू, मैले यो ट्रेडिङ र इन्भेस्टमेन्टको फरकको क्लास लिनु पर्यो कि यहाँ जस्तो लाग्न थाल्यो कि मलाई।
ठिकै सर, सुरुमा क्लब सुरु गर्दाखेरि नै त्यही गर्नुपर्छ जस्तो छ।
होइन त, शुक्रबार शनिबार, शुक्रबार शनिबार गर्नु पर्यो त्यो हो। ठिक ठिक भन्नुभयो दाइ।
शुक्रबार शनिबार गऱ्यो भने घरबाट मेरो बुढीले निकाल्दैन त्यहाँ, अनि तपाईँहरूको घरमा आएर बसौँला।
नै हिजो शनिबार त बस्नु भएको थियो, त्यही फ्री टाइममा दाइ।
हिजो कति बवाल भएको छ त्यो त मलाई थाहा छ नि। अनि चुप्प लागेर केही नबोलिकन निस्केको हो।
त्यही त के भयो, नभए अरू बेला त चाहिँ आफ्नो र आफन्तको ख्याल गर्नुहोस् भन्दै जानुहुन्थ्यो, केही भन्नु भएन। आज चाहिँ ख्याल गर्नु कि के हो भने कन्फ्युज भइरहेको
मैले सोचेँ मेरै ख्याल मैले गरेँ भने काफी हुन्छ।
हिजो भाग्नुमै बुद्धिमान लागेर भाग्नु भयो जस्तो छ।
मैले कोही आउँदैन, कसैले आफ्नो घरमा राख्दैन, फेरि पछि मलाई आफै गाह्रो हुन्छ, बरु चुप्प लागेर यहाँबाट निस्कौँ भनेर होइन
त्यस
बुढे थमाउँदै हिँडेको।
निस्केपछि खैरेत भयो।
बोल्नु भयो भने त धेरै राम्रो। बोलेको भए त
खैरियत के, आधी घन्टा त बुझाउनै लाग्यो नि हजुर। निमा म्याम, तपाईँलाई त थाहा नै होला नि।
बोल्नु भयो भने चाहिँ राम्रो भयो सर, नबोलेको भए नै राम्रो भयो नि। बोलेको भए फेरि झन् ठुलो हुन्थ्यो नि त त्यहाँ साजिस।
घरमा गृहमन्त्रीले बोलेपछि यताउता त गर्नु नै भएन नि।
जतिसुकै लगानीका ठुलो लगानी गर्दा भए पनि त्यो एउटा
भएन।
अब तपाईँहरूले भन्नुहुन्छ म दिउँसो त्यसैले आउँछु, साँझ म धेरै आउँदिनँ नि, साँझ अरूको क्लब हाउसमा हुन्छु म, आफ्नो चलाउँदिनँ किनभने त्यहाँ टाइम दिन सकिन्न होइन।
समाज सीमित हुन्छ, घरमा हुँदैन होइन सर।
दिउँसो भनेको तपाईँको सजिलो छ नि, आयो अफिसमा बसेको छु, तपाईँहरूसँग जति गफ गरे पनि केही फरक पर्दैन होइन। यहाँ त त्यति सजिलो कहाँ छ र साथीहरू।
अब हजुरको पो अफिस आफ्नै भयो र अफिसमा बसेर मजाले मिल्यो त। अब साथीहरूलाई त यो मिलेन फेरि। अनि साँझतिर कहिलेतिर कुरा गर्न पाए हुन्थ्यो अथवा छुट्टीको दिनमा कुरा गर्न पाए हुन्थ्यो भन्ने इच्छा होला सायद साथीहरूको, जुन गाह्रो हुने भयो।
आजको अल टाइम हाई 620 थियो जेएफ। अनि एक मिनट, एक मिनट।
अर्को थियो जिएफसिएल।
छैन त। छैन गरेको।
एसएलसी दिएदेखि भेट भएको थिएन कि आज कताबाट नम्बर पाएको?
तपाईँलाई।
अब अरू कुरा छैन, आशिष सरकै कुरा सुनेर बसौँ हामी एकछिन ल।
यसलाई यहाँ त माइक पो अन रहेछ।
खतम। आशिष सरको कुरा सुन्न नपाइने भयो साथीहरू, अब हामी हाम्रै कुरा गरौँ ल।
अब यो पिएफएलको गाडी चाहिँ खै त?
मैले त्यस्तो उटपटाङ त केही बोलेको थिइनँ नि है, यादै गरिनँ।
यो पिएफएलको गाडीले झुक्याउँदैछ क्या, यो ढ्याङ गरे जस्तो लाग्छ, हिँड्न लागे जस्तो लाग्छ।
त्यही त, यो पिएफएलको
गाडीको चक्का बन्दैछ, नट बोल्टु कसिँदैछ अहिले।
होइन, ढ्याङढ्याङ पनि गरिसकेका हुन्थ्यो फेरि अघि त्यो पाँच छपल्ट ढ्याङढ्याङ गरे होइन।
त्यो नट बोल्टु कस्दा कसै टुटेको छ, त्यो बन्दैछ।
त्यो मान्छे नभरिएको भएर हो कि?
एकुमुलेसन हुँदैछ क्या सर, एकुमुलेसन हुँदैछ यसमा, नआत्तिनु, 2-4 दिनमा पर्फर्म गरिहाल्छ।
पिएफएलले त नि 41 नम्बर ब्रोकरबाट 60,000 किता सेल छ त।
अनि के हुन्छ साथी त्यो भएपछि ठ्याक्कै बुझाइदिनु त।
होइन, मैले भनेको रहेछ भनेर भनेको। त्यो भनेको निमा दिदी मनमा डर हुन्छ, अझै घट्छ कि बा भन्ने।
ए कुरा त्यस्तो।
अब जस्तै उता जेएफएल 41 नम्बरले 40,000 किता किन्नु भएको रहेछ, त्यो भनेको अब उयो हुन्छ, अब यो बढ्छ, यो उठ्छ भन्नु।
सप्लाई दिएन भने फेरि माथि जाने पनि त उति नै प्रबल सम्भावना हुन्छ नि सर। सप्लाई दियो भने त जेमा पनि घट्ने हो, सप्लाई नदियो भने त माथि नै जाने हो नि। त्यसले होल्ड गरेर राखिदिन्छ, स्टक तानिदियो भने त माथि जान्छ नि।
होइन, मैले नबुझेको कुरा जस्तै अब जेएफएल अहिले किनिरहनु भएको छ, यसको प्राइस खुवाइ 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 बढ्या बढी छ होइन, भनेपछि त अनि पोखरा पनि त अब किन्न थालेपछि त खुवाइ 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 बढ्ने त होला नि त त्यसको, होइन कि के हो?
हो नि म्याम।
हो त्यही हो निमा दिदी, त्यही हो।
अलिअलि त बुझे।
मलाई यो 60,000 निमा दिदीले बेच्नुभयो जस्तो मलाई फिल भइरहेछ हौ।
कतिमा बेच्यो 60,000? 620 24मा?
628.3।
28.3मा बेच्यो, 0.3 नै हो त।
बाई मात्रै हुन्छ है, बाई मात्रै हुन्छ निमा दिदीको।
बुझ्नुहुन्न साथीहरू, भाइहरू, के गर्ने?
3 करोड 81 लाखको सेल छ
आज पिएफएल।
हजुर दिदी।
अनि सरसँग एउटा पनि किता छैन रे, कसले सेल गर्यो त अनि?
एनएफएस 1 नम्बरमा छ, नम्बर 2मा पिएफएल छ।
टप ट्रान्जेक्सनमा?
हजुर।
टर्नओभरमा?
डिस्ट्रिब्युसनमा।
डिस्ट्रिब्युसनमा।
सर यो कहाँबाट हेर्नुभयो तपाईँले? पिएफएल जम्मा अहिलेसम्मको कारोबार भने 25,000 मात्रै भएको छ, तपाईँले चाहिँ 60,000 बेचिसक्यो भने कहाँबाट?
सेलमा नभए पनि निमा म्याम, सेलमा नभए पनि हिडन सेलर हुन्छ भनेर के
सर? यस्तो इन्फर्मेसनहरू चाहिँ रङ इन्फर्मेसनहरू चाहिँ नजोडौँ नदिउँ जस्तो लाग्छ। तपाईँको अहिलेसम्म पिएफएल कति कारोबार भयो हेर्नुहोस् त।
लास्ट डेको हेर्नुभयो होला साथीले, लास्ट डेको।
होइन सर, होइन, मैले अहिले के हेरेको हो?
हेत्तेरी, तपाईँको अहिलेसम्म जम्मा 25,000 नागेको छैन पिएफएल।
अहिलेको त हुनै सक्दैन, लास्ट डेको होला।
त्यो मलाई छक्क पऱ्यो, मैले 60,000 कि त खाएकै छैन, यो कहाँबाट आयो यो?
जम्मा अहिलेसम्म तपाईँको कति किता कारोबार 25, अहिलेको सेकेन्ड अपडेट 25,634 किता कारोबार भयो तपाईँको।
अघि हिडन सेलर हुँदैछ के हो हिडन सेलर भनेको?
पिएफएलमा अब सप्लाई नै छैन धेरै। अनि
500 भन्दा माथि कुनै पनि किता ट्रान्जेक्सन छैन। तपाईँले 30,000 भन्नुभयो, म सरप्राइज भएर हेरिरहेको छु।
निमा म्याम?
पिएफएल 2 महिनादेखि 1 महिनादेखिको म होल्ड गरेरै बसेको छु, म एकदमै हेरिरहेको छु यसमा। दिपेन सर कहिले लाग्नुहुन्छ कहिले छोड्नुहुन्छ भनेर। अहिले उहाँ
आज दिपेन सरले उस्तै परेर सरप्राइज दिन सक्नुहुन्छ पिएफएलमा लास्टमा सबै
30,000 होइन हौ, 60,000 भन्दैछु।
अझै अझै 1-2 दिन लाग्न सक्छ उहाँ। अब जेएफएल र
पिएफएल यो हप्ताभित्र मोस्ट प्रोबेबली 700 क्रस गर्छ है साथी।
यो गुडविल र जेएफएल अलिकति माथि गएर उहाँले त्यो अलिअलि किता नतलाइकन उहाँ पिएफएलमा लाग्नुहुन्न। उहाँ सँगै छिर्ने सँगै निक्लिन सक्यो भने राम्रो बेनिफिट हुन्छ।
अब जेएफएल अस्ति एक दिन लिनु भएको छैन, त्योभन्दा अगाडि दिन लिनुभएको 50-60 हजार, आज लिनुभएको देखाउँछ पछि आज लिनुभएको छ। अनि गुडविल पनि उहाँले अस्ति लिनुभएको छ। अब एक दुई दिन लिनुहुन्छ अनि वेडनेसडे थर्सडेसम्म अलिअलि आदि यसरी बेच्न सकेपछि अनि पिएफएलमा कुन दिन छिर्नुहुन्छ भनेर हेरिरहेको छु। उहाँसँग पिएफएल अहिले छँदै छैन धेरै। अब 8-10 हजार 10-15 हजार किता भने उहाँको लागि केही पनि होइन। 20-50 हजार जहिले से किन्नुहुन्छ उहाँले, त्यसपछिबाट 2-3 दिन कन्टिन्यू बढ्छ।
अनि यो
मन्थली फ्लोर सिटहरू हेर्नुहोस् न सर अलिकति। ए, म त अहिले छक्क परेँ 60,000 किता भनेर।
होइन, सुन्नु नि, मैले एउटा प्रश्न सोधेँ, यदि त्यो हेर्नु भएको छ भने त सबैभन्दा बढी कुन मैले किनेको छु अहिले त्यो पनि हेर्नु भयो होला पक्कै।
60।
कुन छ भन्नुहोस् त?
सरले अहिले बढी लिनुभएको जेएफएल नै छ अहिले।
जेएफएल छ सर।
होइन।
जेएफएल र गुडविल।
होइन।
नेपाल फाइनेन्स
सबैभन्दा बढी यो मन्थली फ्लोर सिट छ अहिले।
नेपाल फाइनेन्स।
अँ?
हजुर सर।
नेपाल फाइनेन्स।
अँ, नेपाल फाइनेन्स छ नि होइन?
नेपाल फाइनेन्स त्यो पछि होला, त्यो पछि गुडविल।
एनएफएस होला।
सरको टिमले लिनुभएको कि त्यो चाहिँ बेलुका मात्रै थाहा हुन्छ। सरले आफैले चलाउने टिएमएसबाट चाहिँ छैन, एनएफएस छैन सर।
त्यसले 5,000 पुगाउनुहुन्छ त दाजुले?
जम्मा 37,000 किता, जम्मा 37,000 किता।
एनएफएस छैन।
कसरी भन्नुहुन्छ साथी एनएफएस छैन भनेर?
के कुरा भन्नुभयो यार?
सरले लिनु त भयो होला होइन, सरले नै लिनुभयो होला यसमा।
सरले एनएफएस फाल्नु नै भएको छैन, लिएकोले मात्र हुन्छ अहिले।
फाल्नु त भएको छैन, आज फाल्नु भएको छैन सरले।
सरको ग्रुपसँग 13 लाख किता छ है साथी हो।
मात्रै।
कसरी 5,000 पुऱ्याउने भन्नुहुन्छ त दाजुले अनि?
गुडविल चाहिँ कति किता छ दाइसँग एकचोटि भनाउन
एनएफएस त 5 लाख किताभन्दा बेसी छ होला।
25,000 किता मात्र छ है गुडविलको, 25,000, 25,000।
गुडविल।
गुडविल सरसँग अहिले तुरन्त हेर्दाखेरिमा अस्ति 26 गते किन्नु भएको छ 52,000। त्यसपछि 26 गतेको उहाँको सेल छ 70 भनेपछि पहिलाको छ।
40,000 छ।
उहाँले 25 तारिक पनि लिनुभएको गुडविल कति लिनुभएको 25 तारिक चाहिँ उहाँले 10,000 छ। उहाँसँग गुडविल हुनुपर्छ 1 लाख किता, मिनिमम 1 लाख किता छ उहाँसँग।
ल पिएफएल भनौँ न।
विकली 1 लाख विकली उहाँको।
पिएफएल भन्नु त त्यसो भए।
पिएफएल छैन उहाँसँग। ल सोध्नुहोस्, म जे गर भने पिएफएल यस्तोसँग बाँडिएको छ कि उहाँसँग पिएफएल छँदै छैन, 10,000 किताभन्दा माथि पनि छैन होला।
मिल्यो त सर यो कुरा?
ब्रोकरकै मान्छे हो क्या?
दिपेन्द्र सर आउनुभएको छैन, एकछिन अहिले दिपेन्द्र सर आइपुग्छ।
किता सबै निमाजीसँग छ है, निमाजीसँग पिएफएल।
होइन सर, सरको त दिपेन्द्र परेर पोर्टफोलियो हेर्न जानुभयो।
निमा सिस्टरसँग 70-80 हजार किता छ।
यो जेएफएल उहाँले उठाउने बेला भयो भनेर थाहा हुँदा हुँदैन।
गियर चेन्ज गर्न खोज्दैछ है साथी।
पैसा नभएर उठाउनु नपायो, उहाँ सँगसँगै जानु पैसा नभएर नसकेर म चाहिँ हेर्दा हेर्दै डुबेको हो। यो पिएफएलमा भए जति पैसा हालिदियो 780मा, त्यति स्टडी गरेको थिएन त्यो बेला। ठ्याक्कै सर निक्लिने निक्लिने बेला भइसक्यो रहेछ। अनि आजसम्म उयो हेरेरै मात्रै बसिरहनु पर्यो भएर मात्रै हो।
सर, त्यत्रो एनालाइसिस गर्न सक्ने मान्छे तपाईँले कसरी पक्र्न सक्नु गाडी?
सरले होइन, त्यो म भर्खर भर्खर सिक्दै हो, भर्खर भर्खर हेर्दै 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 दिपेन्द्र सरकै स्टडी मात्रै हेर्दै
तपाईँले अझै सिक्न बाँकी छ सर। त्यसरी हुँदैन, त्यसरी जुन तरिकाले काम गर्नुहुन्छ नि त्यसरी त्यो एउटा मात्र ब्रोकर हेरेर त्यसरी हुँदैन।
780मा चाहिँ के भएर छिर्नु भयो त ल भन्नु पिएफएल?
त्यहाँ थुप्रो चिजहरू हुन्छ त्यसलाई।
गुडविल दाइसँग कम्तीमा 4.5 लाख किता छ भन्ने खबर आएको छ है साथी।
होइन, उहाँको सबैभन्दा हाई किता एनएफएसमा।
जुन दिन सर्किट लाग्छ त्यो दिन बाईमा जो बस्छ त्यो दाजुकै बाई भन्ने बुझ्नुहोस् न, त्यसरी हेर्नुहोस् न।
यसपछिको
आइसिएफसी आइसिएफसीमा आइसिएफसीमा पनि छ।
सरको त्यो फ्लोर सिट मात्रै हेरेर सरले एकदमै राम्रैसँग गर्नुहुन्छ। किन्नु नि हुन्छ, बेच्नु नि हुन्छ, किन्नु नि हुन्छ, बेच्नु नि हुन्छ। उहाँले आज हाईमा पुर्याएर मात्रै टुई टुई बेच्ने भन्ने हुँदैन। उहाँको एकदमै हाम्रै जस्तो नर्मल नै छ स्ट्राटेजी। उहाँले त्यस्तै नै अलिकति 20-30 रुपियाँमा बढाएर बेच्नुहुन्छ, फेरि किन्नुहुन्छ। त्यो स्क्रिप्टलाई माथि लाने एकदम राम्रो त्यसो गरिरहेको देखिन्छ है फ्लोर सिट हेर्दा चाहिँ। उहाँले त्यस्तो अरूले जस्तो थुपार्ने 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 अनि माथि लगेर फाल्ने गर्नुहुन्न। माथि नि किनिरहनु भएको, तल नि फालिरहनु भएको।
अनि दाइसँग अहिले गोर्खा छ कि छैन साथीहरू, यसो भनौँ त।
दाइसो गोर्खा होला अलिअलि भन्नुहोस् है त दाइ के।
होइन, यो एनएफएस चाहिँ कहिले जम्मा मनाउनु भयो त सरले? यो कसलाई थाहा छ? हजुरले भन्न सक्नुहुन्छ?
एनएफएस ठ्याक्कै एक हप्ता अगाडि एकै दिन 1.5 2 लाख 3 लाख किता नै तलमाथि भएको थियो।
एक ढिक्कै आएछ त्यो टेकोलाई। टेकोलाई एक ढिक्कै आएछ कि।
त्यो दिन मैले सरलाई सोधेको पनि थिएँ, यो सरको लिनुभएको भन्दा हजुर हो भन्नुभएको थियो। 41ले नै लिएको थियो।
टेको बस्दा बस्दै दियो कि त्यो दिन।
एसएफसिएलमा कति छ त सरको, यसो भनिदिनु पर्यो।
छैन हौ सरको।
70,000।
यो कहाँबाट हो यो हेर्ने, कसले कति किन्यो भनेर मलाई सिकाउनु त, म नयाँ हो।
सरको जियुएफएलमा पनि त्यति देखिँदैन है, मन्थलीसम्म हेर्दा त उयो 5-10 हजारभन्दा बाहेक देखिँदैन। उहाँको सरको टिमसँग भए चाहिँ हो, उहाँकै यो 41 नम्बरबाट उहाँले धेरै कारोबार गर्नुहुन्छ, यसमा चाहिँ देखिँदैन।
यस्तो हो नि त, त्यो त अब 3-4 महिना अगाडिको पनि होल्डिङ होला नि त दाइसँग त। त्यो त लेटेस्ट एक महिनाको मात्रै देखाउँछ नि त त्यसमा त।
त्यत्रो धेरै किता लिएर होल्डिङ त राख्नुहुन्न नि हो उहाँहरू, ट्रेडिङ गर्नेहरूले एक दुई हप्ताको म्याक्सिमम् मन्थली भन्दा त।
अब एक दुई लाख एक दुई लाख किता त होल्डिङ भइहाल्छ नि पहिलाको, किन नहुनु दाइहरूसँग त।
त्यही एक दुई हप्तामा बेच्न पाइन्छ।
70-80 हजार, 70-80 हजार।
जिएफसिएल पहिलाको होल्डिङ छ है, पहिलाको बुलकै होल्डिङ पनि छ है।
त्यही हो, 40 50।
अलि मजाले सरले मजाले त्यही मन्थली र विकली मात्रै हेर्दै हुन्छ सरले। अब त्यो मात्रै देखाउँछ कि त्यहाँभन्दा देखाउँदैन। पहिलाको बुलको पुरै बेच्नु भएको छैन सरले।
हजुर, पहिलाकोहरू यस्तो सबै हिसाब गरेर राख्ने हो भने चाहिँ होला सरसँग, नत्र अहिलेको यो नयाँ ट्रेन्ड एक दुई महिनाको चाहिँ ट्रेन्ड यही नै हो।
पहिलाको बुलको आइसिएफसी छ है, ट्याङ्ग 7-8 लाख।
त्यही त, तपाईँले त्यहाँ हेर्ने भने क्या, त्यहाँ देखिने भनेको विकली र मन्थली त हेर्ने हो नि हामीले। त्यहाँनिर देखाउने नि त्यही हो, त्यहाँभन्दा बढी देखाउने नै हामी देखाउँदैन त। मन्थली भन्दा त देखाउने हेर्नै मिल्दैन होइन।
त्यो
त्योभन्दा अगाडिको जिएफसिएलहरू होल्ड छ क्या तपाईँको।
गुडविलको टार्गेट कति हो त साथीहरू, ल भनौँ त।
हजुर,
टार्गेट कति हो त गुडविलको?
त्यस्तो त कहाँ थाहा हुन्छ सर।
त्यस्तो टार्गेट त सर कसैले यहाँ चाहिँ कुनै माइकल लालले भन्न सक्दैन यो
म आफै सर जो
सरले आफै पनि भन्न सक्नुहुन्न।
टार्गेट 1000 माथि, 1000 माथि, सबै फाइनेन्सको टार्गेट 1000 माथि राखेर बस्नुहोस्।
मलाई पनि थाहा हुँदैन।
तपाईँले 1000 भनिदिनु होला, भोलि 1500 पुग्ला, अनि के गर्ने त सर फेरि? त्यो पनि हो नि त, होइन त? तपाईँले 15 भन्नु होला, भोलि 1000 पुग्दैला, त्यो पनि हुन्छ नि त।
सप्लाई र डिमान्डको कति चल्दै जान्छ त्यही अनुसार बढ्दै जाने हो सर।
भन्न सकिँदैन क्या। अहिले हामीले 1000 भन्दै गरेको स्टक भोलि 2000 पनि पुग्न सक्छ नि।
लाग्दा नि सक्छ।
त्यस्तो हुन्छ क्या। त्यही भएर त्यो टार्गेट यति उति भन्ने थाहा हुँदैन होइन, खेल्दै जाने हो, कति पुग्छ त्यो मार्केटले आफै देखाइहाल्छ नि।
मार्केट चाहिँ चेन्ज भइराख्दो रहेछ हरेक क्षण क्षण होइन, त्यसमा अलिअलि असर गर्दै गर्दै त्यो कुरा मिल्दै नमिल्दै जाँदो रहेछ। एनएफएस के होला त साथीहरू आज? ल भन्नु त, एकचोटि गेस गरौँ त हामीले।
आज नेगेटिभ सर्किट लाग्ला जस्तो।
सर्किट नै।
आज अलिअलि सेल हुन्छ र पोजिटिभ सर्किट लाग्ला है।
नेगेटिभ सर्किट।
अहिलेलाई फाइनेन्सको भनेको 900 मात्रै हो क्या, 900 पुग्छ, त्योभन्दा माथि पुग्दैन।
अनि 900 हुनलाई त नेगेटिभ सर्किट नै त लाग्नु परेन नि साथी।
गोर्खा फाइनेन्स नै 900 पुर्याएर जानुभयो होइन, एनएफएस पनि अहिले 900 पुर्याएर।
अनि यार सर कुन कुन बढ्छ त यसो भनिदिनु पर्यो।
अँ, त्यो पनि हो, गुड क्वेसन। ल घट्नेतिर नजाऊ, कुन कुन बढ्छ ल यतातिर।
अहिले महाराजा आएछ, महाराजालाई सोध्नुहोस्।
महाराजाको त बाँकी छै छ नि, हामी पनि सानसानो महाराज जस्तै काम गर्दै गरौँ न, राख्दै गरौँ न आफ्नो विचार।
गुडविल र जेएफएल सर्किट लाग्छ है।
दुईटा।
अनि एक ताका त फेरि हाम्रो एआर सरले ए फाइनेन्स पनि किन्ने हो र भन्दै हुनुहुन्थ्यो फेरि।
आज आइसिएफसी 100% हो कि?
तपाईँ जहाँ गए नि पछि चाहिँ किन लागिरहनु भएको छ? के पर्सनल इस्यु छ र तपाईँसँग?
होइन होइन, यस्तो थियो यो आइसरको कुरा चाहिँ अब त्यो बात बातको समय हुँदो रहेछ, समय अनुसार त्यो फरक हुँदो रहेछ, चल्दो रहेछ त्यो केही समय।
जुन बेला तपाईँले भन्नुभएको थियो नि त्यो बेलामा पर्सनल इस्यु भएर भने सर, त्यो बेला मैले कति होल्डिङ गरेर राखेको थिएँ होला, के थियो होला, केही न केही त हुन्थ्यो नि सर।
मनमा ढाक्क दुखाएको थियो बिएस सरलाई त्यो बेला।
अनि मैले फाइनेन्स मात्रै बोकेर बसेको थिएँ, यस्तो फाइनेन्स हावा यताउति दिनुभएको थियो, कमर्सियल ब्याङ्क बढ्दैन, डेभलपमेन्ट ब्याङ्क बढ्दैन, यताउति कुराहरू गर्नुभएको थियो। अनि त्यो हिसाबले चाहिँ आज मैले उहाँलाई भन्न पाएँ, तर मसँग आज फाइनेन्स छ है, बढ्न चाहिँ बढ्छ नआत्तिनुहोस्, तर धेरै मात्रा कति पर्सेन्ट बढ्छ कति रुपियाँ बढ्छ थाहा छैन, त्यही हो। पालो सब।
अहिलेको अवस्थामा त ग्रिनमा त देख्न पाए पनि ठुलो जस्तो भइरहेको छ है, हरेक दिन हरियो मात्र देख्न पाए पनि भइरहेको बेलामा कुनै कुनै स्टकले त सर्किटै लाउला कि जस्तो पनि छ आज पनि, के के हो।
हेमा म्याम,
हजुर।
यो आउटलेट कसरी बेच्ने हो?
ओ, तपाईँले ठिक कुरा सम्झाइदिनु भयो ल। यो हाम्रो कन्टिन्युस भएको ठाउँमा आउटलेट राख्ने, मेरो नि यो अलिअलि बेच्नु पर्ने थियो, जाँदै जाँदैन यो आउटलेटमा फेरि।
यो हजुरको टिएमएसमा यो कन्टिन्युस भनेर देखिरहेको छ नि, ग्रिन टिक्क देखिरहेको छ नि होइन?
अँ, गरेको त्यो पनि बिक्री नै हुँदैन।
बिक्री चाहिँ हुँदैन यो
दिदी, निमा दिदी,
हजुर।
कुनको अडलट फाल्न लाग्नु भएको तपाईँले?
जियु
मसँग अडलट यहाँ भने ल हेर्नुहोस् है, एकेपिएलको छ, अप्पीको छ, इबिएलको, जिबिआइएमईको, जिसी।
हजुर। अरू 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 छोडिदिनुहोस् दिदी, फाइनेन्सको छ भने भन्नुहोस् न।
ल गुडविलमा 17 लाख किता आयो है बाहिर, 17 लाख किता बाहिर आयो गुडविलमा।
जियु
फाइनेन्सको
फाइनेन्समा कहाँ तपाईँ साथी फाइनेन्स
जियुएफएल छ।
फाइनेन्सको अडलट छ भने चाहिँ कन्ट्याक्ट गर्नुहोस् है मलाई, सबैको खाइदिन्छु।
फाइनेन्समा त
जियुएफएल छ के?
हँ, के को?
जियुएफएल।
जियुएफएलमा अर्डर छ हजुरको?
हजुर।
ल अब त्यसो भए ल छ अरे ऊ साथी सुन्नुभयो ल, अर्को आउनुभयो त त्यहाँनिर बाहिर ल गरेर राख्नुहोस्, ट्याक्क उहाँले किनिदिनुहुन्छ। मैले यो अडलटको अस्तिदेखि राखेको 3-4 दिन कन्टिन्यू राखेको थिएँ, एउटा पनि गएन। अहिले त बिर्सिहालेको छु, यो राखौँ कि नराखौँ भयो। होइन, मलाई चाहिँ यो धेरै भयो क्या, यो हेरिराख्ने यो नि ऊ भएर अलङ मलङ भएर यो अलिकति फालिदिन्छु भनेको थिएँ।
बरु दिदी त्योभन्दा 10 किता थपेर बेचिदिनु न बरु।
10 किता थपेर अनि त्यो गर्दा त त्यो घटिसक्दा त त्यो अडलटको त्यो नबेचेको जस्तै हुन आउँछ त भाइ, अनि त्यो मिलेन त्यो कुरा अलिकति। अनि त्यो घाट
चार पाँच दिन नै लाग्छ 10 किता थप्दाखेरि अनि।
अनि 10 किता थपेर तपाईँले अनि त्यहाँनिर चाहिँ 200 रुपियाँ फाइदा घाटा हुन्छ अरे अथवा 500 रुपियाँ घाटा हुन्छ अरे। अनि त्यो अडलटको बेचेर तपाईँलाई जम्मा कति फाइदा हुन्छ भने त त्यो त्यो फाइदा त त्यसमै गयो त। त्यो काम त मेहनत चाहिँ पानीमा जान्छ क्या हो खेर। त्यस्तो नगरौँ बरु अडलटमै राखौँ भन्ने विचार गरेको। जति छ त्यतिमै राख अस्ति।
कुन कुन सरले भन्दै हुनुहुन्थ्यो त फाइनेन्स?
हो, अघि यहाँ को हुनुहुन्थ्यो यहाँ? नाम ठ्याक्कै मैले पढ्नै सकिनँ अघि। जियुएफएल चाहिँ उहाँलाई नचाहिएको हो कि फाइनेन्स त लिन्छु भन्नुभएको थियो अघि। त्यो अडलटमा चाहिँ फेरि त्यो माग अनि त्यो रिप्लाई र सरी सप्लाई र डिमान्ड नदेखाउँदो रहेछ है, नत्र त खुरुक खुरुक त्यहाँनिर राखिदिनु हुन्थ्यो क्या, जतिमा मागेछ त्यतिमै। त्यो नर्मलवाला चाहिँ त्यो काम नगर्दो रहेछ त्यसमा। फेरि एकचोटि राखेर देखाउनु पर्यो, राखेर हेर्नु पर्यो। गयो पनि आनन्दै हुन्थ्यो यो।
अडलटको लागि एउटा टेलिग्राम छ, म सेयर गरिदिन्छु, एकचोटि चेक गर्नु है त।
हो, त्यो चाहिँ कसरी जोइन हुने रहेछ त्यसमा? ए, टेलिग्राम नै छैन कि मसँग।
आजलाई जेएफएल है, जेएफएल र जियुएफएल।
टेलिग्राममा मैले लिङ्क हालिदिएको छु, एकचोटि चेक गर्नु है।
म आज एकचोटि फेरि ट्राई गर्छु है त ल। अपी।
आज यो आइसिएफसी बढ्नुको कारण चाहिँ के रहेछ, कसले पत्ता लगाउनु भएको छ?
हजुरले बोल्नु भएको हो कि भएर हो कि हजुरसँग हो कि?
कसै यो कहिले बढ्दैन थियो?
न्यू इन्ट्री हो सरको, फर्स्ट न्यू इन्ट्री हो, फर्स्ट डे हो। यसमा जो छिर्यो आज उसले राम्रो कमाउँछ, 150 रुपियाँ एक हप्तामा आउँछ ल। त्यति भनिदिउँ, आज फर्स्ट इन्ट्री हो सरको ल।
ए, त्यस्तो भएर हो।
फर्स्ट इन्ट्रीमै लट्री लाग्ने भयो त त्यसमै। एउटा पनि नबिकेपछि यो राखिराख्न पनि ल्याङ ल्याङ हुँदो।
गुडविल हेर्नुहोस् है, गुडविल।
बोलाउनु बोलाउँ साथीहरू, बोल्दै कुरा गरौँ। म यो अडलट एकचोटि राख्नु भ्याइहाल्छु, यो ड्याङ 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 सबै राखिदिउँ भनेको।
जिसिआइएल पनि रहेछ यो। भएभरको कम्पनी। त्यो बेला पहिला पहिला चाहिँ म त्यस्तै गर्थेँ कि युट्युब सुन्यो होइन, अनि एकजनाको कुरा सुन्यो, ए यो चाहिँ किन्नुपर्ने जस्तो लाग्यो भने त्यो पनि किन्यो, फेरि अर्को किन्यो, गर्दा गर्दा कति त यो फुल फर्म पनि थाहा छैन क्या मलाई त्यो कम्पनीहरूको। के जिसिआइएल भने के रहेछ यो?
त्यति बेला दुई
घोराई सिमेन्ट, घोराई।
घोराई सिमेन्ट पो रहेछ। चलेको त यो त है धेरै त्यो बेला। धेरै कम्पनी राखेर पनि कमाउनुको सट्टा त्यो घाटा घाटा लागेको भएर हो कि त्यो बेला। अहिले चाहिँ मलाई एकदमै कम बनाउनु मन लागिरहेको यो पोर्टफोलियो कम कम्पनीको।
हेलो।
बुझिरहेको छैन, अलिक ठुलो स्वरले बोल्नु न।
ए निमा म्याम।
हजुर सर।
मलाई पनि एसएचएलको 18 किता चाहिएको छ
एसएचएलको 18 किता, 18 किता अडलटमा पर्छ, त्यो त मजाले खाए भइहाल्यो नि।
अँ अँ, पाइँदैन नि 18 उयो
मार्केट अप्सनमा
किन?
10को हो नि त त्यो।
फाल्नु न।
हजुर।
मार्केट अप्सनमा फालिदिनुहोस्।
मार्केट अप्सनमा होइन त्यो 82।
फाल्नलाई किन नपाइने हो? 18 किता मजाले फाल्न पाइन्छ त यार।
मैले त त्यही बुझेन 18 त।
होइन, भर्खर आउनुभएको कि के हो मार्केटमा?
सोल्टी सुनेश, सोल्टी होटलको मिल्दैन, सोल्टी होटल 100 किता भन्दा तल मिल्दैन सोल्टी होटलको।
सोल्टी किताको 100 किता भन्दा तल पाइँदैन नि हजुर।
हो।
सोल्टी होइन।
82 किता छ कि 18 किता भयो भनेदेखि 100 किता हुन्थ्यो कि अनि चाहिँ फाल्न पाइन्थ्यो।
कस्ता
किन मैले त
कोही
कस्ता विज्ञ सोल्टी होटल 100 किता हो क्या?
पहिला 413मा बाई गर्दा के भयो?
100 किता 100 किता मात्रै फाल्न त्यो किन्न बेच्न पाइन्छ नि त सोल्टीको। त्यही भएर 82 किता अड्केर बसिरहेको छ कि 18 किता कोहीसँग त्यस्तो अड्केको भयो भने।
किन यो सोल्टीमा मात्रै हो कि अरूमा पनि छ त यस्तो?
होइन होइन, सोल्टीमा मात्रै हो। सोल्टी 10 10को हो नि त। अरू 100को, अरू 10को, यो सोल्टी चाहिँ 100को।
सोल्टीको भाउ अहिलेको हिसाबमा 4200 हो है अरूको हेरी।
4200 हो त। 10 किताको काउन्ट हुन्छ नि त त्यो। ए 100 किताको।
किन किन सय किता?
फेस भ्यालु 10 रुपियाँ हो सोल्टी होटलको, त्यही भएर।
म्युचुअल फन्ड हो र यो?
होइन होइन, होटल हो नि सोल्टी होटल।
सोल्टी होटल।
यसको आइपिओ एक किताको 10 रुपियाँको दरले आएको थियो कि अनि 100,000 रुपियाँमा 100 किता परेको।
हो, त्यही होला। आइपिओको कुरो चाहिँ मलाई थाहा भएन। यो चाहिँ बोनस आएर त्यहाँ अड्केर बसेँ कि मसँग चाहिँ।
यस्तो हो क्या निमसी सर। नेपालमा सबै 100 रुपियाँको छ प्राय होइन, एक किता बराबर 100 रुपियाँको दरले बिक्री, तर यसको चाहिँ 10ले अनि हात चाहिँ 50ले गरेको छ। अनि त्यो भएको भएर यो कम्तीमा पनि एक किता गरेर के अरे एकचोटि कारोबार गर्दाखेरि 10 किता 1000 जतिको चाहिँ पर्नुपर्छ क्या तपाईँको, 1000को चाहिँ गर्नु पर्यो।
ए। अँ,
हात 20 किता, यो चाहिँ कति किता, 100 किता पर्दो रहेछ क्या।
अँ।
त्यो हो क्या रुल चाहिँ।
ए ए ल, नयाँ कुरा थाहा पाएँ फेरि। होइन, तर मैले पहिला सोल्टीको त मैले गरेको थिएँ त मैले। ए, यो सबैभन्दा कम नगरे।
100भन्दा तल किन्न मिल्दैन म्याम, 100भन्दा तल कारोबारै गर्न मिल्दैन।
मैले त्यसमा ट्राई।
अलटमै कारोबार गर्नुपर्छ।
उम्, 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 ठिक ठिक ठिक। हो, यो पनि एउटा फाइदा हो नयाँ नयाँ कुरा।
बेच्न चाहिँ मिल्छ, फेरि बेच्नलाई फेरि मिल्छ।
बयासी किता भनेर बसिरहेको। बेच्न अडलटमा मात्रै मिल्छ होला, डाइरेक्ट मिल्दैन होला सर।
अनि उहाँको।
माने भन्नु
मिल्छ, 105 किता 110 किता पनि बेच्न मिल्छ।
होइन, 100भन्दा माथि चाहिँ मिल्दो रहेछ, कम चाहिँ मिल्दो रहेछ, मैले ट्राई गरेँ।
हो, त्यही त, अस्ति 150 किता मैले बेचे हो।
हो, त्यही त, 100भन्दा माथि चाहिँ पाउँदो रहेछ।
100भन्दा माथि चाहिँ मिलिहाल्छ नि, 100भन्दा मुनि चाहिँ मिल्दैन भन्ने कुरो हो।
100भन्दा मुनि चाहिँ मिलेन क्या। 105, 107, 110 मिल्यो, तर 100भन्दा कम चाहिँ मिलेन। त्यही भएर त्यसलाई 18 किता थप्न पाएदेखि 100 किता हुन्थ्यो। कोहीसँग त्यसै अड्केको हुन्छ नि त, बोनस आएर अड्केको, त्यस्तो भयो भने चाहिँ
उम्,
त्यही भएर सर।
मेरो 50 किता छ, मेरो पनि 50 किता छ। तपाईँ लिने भए लिनु, दिने भयो भने दिनु।
50 किता सर।
हजुर।
उम्, ल दुईजना मिलाउनुहोस् कि उहाँले दिनु कि उहाँले दिनु।
हुन्छ, म म लिइदिन्छु सर। कतिमा राख्नु भएको छ?
ल,
मेरो त 50 किता भनेर आउँदैन, एकदम राम्रो हो, मार्केट प्राइस भन्दा 1 रुपियाँ बढी।
राम्रो त तपाईँको राम्रो हुँदा मेरो पनि त राम्रो।
त्यही सेयर पनि कसको राम्रो कसको नराम्रो हुँदो रहेछ है यहाँनिर।
तपाईँको राम्रो मेरो नराम्रो त हुँदैन होला।
अलिक कमजोर पऱ्यो क्या।
अनि अनि यही फाइनेन्स कसैले किन्दा ए यो फाइनेन्स कहाँ पुग्छ हुन्छ, त्यही मान्छेले बेचेपछि एकैछिनमा त्यो फाइनेन्स काम छैन हुन्छ। अनि
त्यो किनेपछि र बेचेपछिको फरक होला नि त।
सर यो के अलर्टमै राख्नुपर्छ होला होइन?
अँ, अलर्टमै राख्नुपर्छ होला है।
अलर्टको मैले अहिलेसम्म गरेको छैन कि कारोबार।
अडलट को को गर्दै हुनुहुन्छ त अडलटमै राख्नु पर्यो नि सर।
अलर्टको ए अलर्टमा गएर क्लिक गर्ने, माथि गएर।
अलर्टमै राख्नु।
अनि एकजनाले बाईमा राख्ने, अर्कोले सेलमा राख्ने, अनि भइगयो म्याचिङ।
एकजनाले बाईमा राख्ने, एकजनाले सेलमा राख्ने, त्यो त मैले बुझेँ। कति रहेछ आज?
निमा दिदी,
प्राइस पनि मिल्नु पर्यो फेरि।
421 रहेछ होइन सर?
ल, 421मा राखिदिएँ ल।
निमा दिदी, सरहरू जानुभयो हो।
421मा राखिदिएँ ल सर मैले।
ल ल, हेरौँ हेरौँ, ल एकचोटि हेरौँ न।
राखिदिउँ।
हजुर सर, राख्नु न।
सेल भयो, सेलमा राखिदिएँ ल।
कति 50 कि हो सर तपाईँको?
ओ, 50 किता।
हुन्छ सर, हुन्छ। 421।
अरूले बिचमा नकिनिदिनु होला है बिचमा।
एकै मिनट ल सर, यहाँ म मिलाउँदैछु ल। आज फेरि मोबाइलमा छु कि म अलि अप्ठ्यारो भइरहेको छ।
मोबाइलमा पनि गर्न चाहिँ मिल्छ है यो बाई सेल?
गर्न त मिल्छ तर अलिक कम्प्युटरमा जति सजिलो चाहिँ अलिक हुँदैन।
अँ, सानो।
होइन, एकदम सजिलो हुन्छ त्यो। चारवटा हुन्छ नि त मोबाइलमा पनि, अलर्ट भन्ने दुइटै हुन्छ कि।
सर मैले 421मा राखेँ ल सर।
ल सर, मैले राखिसकेँ होइन, तपाईँ गर्नु त आउँछ।
ल ल
ल ओके।
ल, अनि छिटो सघाउनु अनि बधाई दिनु पर्यो दुवैजनालाई। यो हो नि तरिका भनेको होइन।
सक्यो, गइसक्यो।
गइसक्यो।
आइसक्यो सर।
ल बधाई छ ल हो हो।
तपाईँको र मेरो अब नाता भयो है त गोरु बेचेको।
धन्यवाद। गोरु बेचेको साथी भयो हस् सर।
सोल्टी बेचेको भन्नु न, गोरु बेचेको होइन।
सेयरमा मित लगाउनु।
ल सर।
मित लगाऊ, मित लगाऊ सेयरमा।
ए यति भएपछि बेच्न पाएँ कि मैले पनि।
त्यही त।
82 कि त्यो अड्केर बसेको बसेको बसेकै भएको थियो कि।
हो।
निमा दिदी, दाजुलाई बोलाउनु पर्यो हौ निमाजी।
दुवैजना। हजुर।
निमा दिदी,
दाजुलाई बोलाउनु पर्यो।
निमा म्याम,
हजुर हजुर।
त्यो दिपेन्द्र सरलाई यसो घुस खुवाएर भयो भने त्यो पिएफएल चाहिँ अलिकति उ गरौँ भनौँ न, साह्रै फस्यो। तपाईँको कुरो चाहिँ अलिक बिक्छ कि हाम्रो त बिक्यो।
साथी, मसँग घुस खुवाउने पैसा अहिले यहाँ सब सेयर किनेर तात्ताराम।
तपाईँहरू होइन।
अर्कै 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 भयो कि।
फेरि खाने मान्छेले खान्छ कि खाँदैन त्यो पनि क्वेसन होला फेरि। अरूले घुस खुवाएको त खिलाफ खिलाफ भन्नुहुन्छ फेरि।
तपाईँको पनि व्यथा त छ व्यथा गर्नु।
तर होइन, एउटा कुरो चाहिँ मलाई के मैले के बुझेँ भने होइन, घाटा चाहिँ त्यसरी हुन चाहिँ हुन्छ होइन।
उम्।
तर तपाईँहरूको कुनै स्क्रिप्ट बढ्नेवाला छैन, तपाईँहरूलाई थाहा छ होइन, खेलाडीहरूले किता सकिसक्यो भने त्योबाट निस्केर तपाईँको अर्को भएको स्क्रिप्टमा थप्यो भने त्यसमा धेरै चान्स हुन्छ क्या।
हेलो सर, हेलो सरहरू।
त्यसैमा त्यसैको बढेर मात्रै खानुपर्छ भन्ने चाहिँ हुँदैन मार्केटमा।
ल इक्जाम्पल जस्तै जस्तै इक्जाम्पल दिएर भनौँ न सर, अहिलेको लागि कुन चाहिँ बेचेर कुनमा किन्यो भने चाहिँ लगानी गऱ्यो भने चाहिँ कति खाने खाइन्छ? ल यो पनि राखौँ न सर एकचोटि हजुरको विचार क्या हजुरलाई मन कुरा।
अहिले जस्तो जस्तो तपाईँको जेठो माइलो साइलोवाला स्क्रिप्ट छ, अब त्यो चलेको छैन, त्यो खेलाडीहरू निस्किन लागिसक्यो भनेदेखि होइन, तपाईँ त्यसबाट निस्केर अर्कोमा जानु न, तपाईँको त्यसमा कोही बल्ल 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 त्यसमा अझै घट्यो भने होइन, तपाईँको 20% घट्न नि सक्छ, तर अरूमा त त्यति चान्स कम हुन सक्दैन होइन।
अँ।
त्यस्तो खालको हेर्नुपर्छ क्या। अब खेलाडीको किता कति बाँकी नै हुन्छ अरे, त्यस्तो धेरै कुराहरू हुन्छ। त्यही भएर त्यस्तोमा जबरजस्ती मलाई यही किताबाट कमाउनुपर्छ, यही स्टकबाट कमाउनुपर्छ भनेर त्यो अझै तल आएपछि भोलिपर्सि किन्ने होला नि त होइन। तर त्यसरी त्यो पैसा फ्रिज गर्नु भनेको चाहिँ।
के गर्नु?
कुरा त यो पनि एउटा राम्रै आयो क्यारे।
फेसबुकमा ल कहाँ आउँछ त मलाई? मेरो एउटा अनलक भएर अर्को आयो खोलेँ। के चिज छ?
त्यो रुद्र सरकोमा सरको
हजुर म्याम, हजुर म्याम भन्नु न।
हजुरकोमा आयो कि आएन? उहाँले उहाँकोबाट त गयो अरे, फेरि अन्त अर्कोले थप्कायो क्या हो त्यो 50 किता सोल्टीको।
ए होइन होला नि, हेर्छु है, म हेरेकै पो छुइनँ मैले।
त्यही त।
Hello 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 Rudra sir, Rudra sir, hello Rudra sir.
हजुर हजुर हजुर
मैले नै पाँच किता हालेको छु एसएसएल फाइभ 20 421मा खाइदिनु न।
कति किता रे सर?
पाँच किता मात्र छ।
होइन सर, मलाई होइन सर, त्यो कति कि त
पाँच किता मात्र छ एसएसएल।
पाँच किता मात्रै छ।
अडलटमै छ सर, अडलटमै छ।
पाँच किता त खाइदिनु न नि।
अनलाइनमा त म हेरिहाल्छु ल सर। पाँच किता त खाइदिन्छु, ऊ भएन, समस्या भएन तर पाँच किता
अडलटमा।
ल 50 त अर्कैले भ्याएछ नि।
लौ त्यही त, यहाँ कस्तो यहाँ जमाना हेर्नु त्यहाँ।
हो र?
यो जमाना त को ढोकेर बसेको रहेछ, भ्याइदिएछ।
बोल्दै नबोली सासु गरिदिने। अनि
ल सर, मेरो पाँच किता चाहिँ गयो है सर।
सर सुन्नु न, तपाईँको पनि मेरो यति किता
तपाईँको पाँच पनि गयो।
हजुर हजुर, मेरो पाँच किता पनि सकिएको छ।
होइन, मेरो पनि यति किता भनेर तपाईँले लटमा सेलमा राख्नु न सर।
खाइदिएर त्यसैले खायो त्यसरी।
हजुर।
अनि अरूले खाइदिन्छ भइगयो नि, जसले खाइदिने होइन, तपाईँले राख्नु त तपाईँको पनि जान्छ होला नि त फेरि।
अँ, मेरो दिइसकेँ सर।
अनि कमेन्टमा लेखिदिनु यति किता यतिमा भनेर, तपाईँको एकछिनमा जान्छ।
पाउनै अब यसलाई म 2 रुपियाँ
कति
गइसक्यो सर।
बढाएर हालिदिन्छु। 425मा राखिदिन्छु। कोही रथन दिन्छ नि। त्यो भने म त आयो होला भनेर।
सिधै चार।
तपाईँको खानु नि छ, बढाएर त कसैले पनि खाँदैन।
होइन, म त किन्दैछु त।
किताबमा नाम लेखिदिनु न।
त्यही।
हजुर, किताबमा नाम भनेको
अनि त्यो कसरी मिल्छ?
किताबमा नाम लेख्न मिल्छ र भने।
त्यही त।
हावा हावा कुरो।
त्यही त।
त्यही भने त्यही त कुरो बुझिरहेको छु।
धेरै टाढा पुग्यो कुरा अब त किताबमा नाम सुन्नु।
मसित यस्तै दुई तिनवटा किता त 12-14वटा छ, मैले बेच्दिनँ, त्यतिकै छोडिदिएँ।
सरको पाँच किताब नि गयो।
हजुर, गइसक्यो सर, गइसक्यो।
हजुरकोमा आएन सर? रुद्र सरकोमा आएन?
आएन नि हजुर, आएन।
ए बा।
मेरो त बसिरहेको छ, म त आयो होला भनेर।
अब पाँच। त्यही।
त्यो अरू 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 कसैले खाइदियो होला।
रुद्र सर तपाईँ नि बेच्दिनु न, अनि तपाईँको पनि बेच्दिनँ, कसैले खाइहाल्छ।
अब सेलमै राखिदिन्छु म।
त्यही त, किन्ने किन्ने मान्छे रहेछ क्यारे आज त्यहाँ भन्ने बुझियो होइन त आउटलेटको।
अझ घटेको घटेको रहेछ नि त अलिकति। खासै त घटेको।
यस्तो हुन्छ क्या, तर लिसनरहरू पनि उनीहरूलाई पनि चाहिएको हुन्छ।
किताबमा नाम लेखेको त मैले ल्याएको हो।
उम्, फ्याट्ट फर्स्टमा किनिदिइहालेको होला। अब यहाँ हामीलाई त बोलिराख्नु पर्यो, उहाँहरूलाई त बोल्नु परेन, चुप लाएर बसिरहनु भएको छ, खुसुक्क हान्थ्यो सिद्धि।
उम्,
होइन, त्यहाँ हाम्रै उसमा कोही सुनेर बसिरहेको पनि हुनु त।
उम्।
बसिरहेको हुन्छ अनि यस्तो हुन्छ क्या, तपाईँको अफिसमा अनि ससुराको अगाडि ज्वाइँको अगाडि त्यस्तो बोलेर बस्नु मिल्दैन नि त क्लब हाउस, तर सुन्न त मिल्यो नि त।
त्यो नाम लेखेको किताब त मैले ल्याएको हो के।
हजुर।
अहिले जिएफसिएल त के हो यस्तो यो 17 लाख डिमान्ड आएर बसेछ त के हो?
रेलो छ रेलो।
नियम पिएफएलको पनि नाम लिँदै गर्नु है।
नाम लिने पनि ठाउँमा रहेन एफएलले नाक काट्ने भइसक्यो।
पानी पर्यो पानी पर्यो।
पानी पर्यो? यो पानी पनि परेन यहाँ त, कतातिर पर्यो पानी पनि?
मैती देवी मैती देवी।
ए, मैती देवीमा परे पनि यता आउला त। कस्तो रिया जस्तै साउन्ड सुनेको यो है।
यो शेयर मार्केटमा होइन, तपाईँहरूको यो भोलम म्याचिङ गरेर बिहानै यो नचल्ने यो कम्पनीहरू भोलम म्याचिङ गराइदिने, अनि त्यसपछि अनि उनीहरूको बेच्नलाई ठुलो भोलम सहित देखाएर अनि बेचेर हिँड्ने गर्दो रहेछन् होइन। म त्यसरी दुई तिनवटामा फसेँ। तपाईँहरू नकिन्नु है त्यसरी ठुल्ठुलो भोलम देखायो भने चाहिँ, म्याचिङ गरेर देखायो भने
तपाईँलाई चाहिँ हैरान।
जस्तै।
नचल्ने कम्पनीहरू क्या। त्यहाँको कुनै कम्पनी होइन तपाईँको 20,000 किता म्याचिङ गराउने एउटा उसबाट बेच्ने, आफ्नैबाट बेच्ने अनि आफ्नैमा किन्ने।
उम्,
अनि त्यसपछि अब ठुलो देख्यो नि त त्यसमा होइन, त्यो ग्रिन देखिन्छ, ठुलो देखिन्छ, धेरै कारोबार भएको देखिन्छ, अनि त्यहाँबाट किन्यो, अनि त्यसपछि उनीहरू बेचेर हिँड्छ।
उम्, उम्।
अनि भोलि पर्सिपल्ट त्यो दिन 5% बढेर किन्यो भने भोलि पर्सिपल्ट 7-8% घटिदिन्छ उल्टो।
मौकाको फाइदा उठा।
नयाँ सरकार पनि चेन्ज हुने जस्तो।
ल, हजुरले भनेको कहानी ठ्याक्कै जेएफसिएलमा छ है।
ओ रहेछ त्यस।
अब अर्को यो दुइटामा छ, त्यो त भन्यो भने आफ्नै खुट्टामा बञ्चर हाने जस्तो हुन्छ, म किन भन्नु है, मैले किनेको।
कुचु कुचु हेर्ने बुझ्ने हो त कुरा।
अब जियुएफएलमा पनि त्यस्तै भन्न मिलेन होइन। ब्याक टु एनएफएसमा जाउँ त, के देखाउँदैछ एनएफएसले?
भात मात्रै नखाएको अर्को खाएको।
निमा दिदी, सरकार ढल्ने भयो, सरकार ढल्ने भयो।
सरकारै ढल्ने भयो, यही महिनामै ढल्ने भयो। के आयो नयाँ नयाँ कुरा के आयो भन्नु त भाइ?
अघि यसो के के हल्लियो भनेको त सरकार ढल्ने त्यो उस आरआई र पो खत्रै हल्लियो त।
बिहानको बालकुटको कुरा।
5.5 लाख तिर्नु छ
अलिकति हल्चल त भएको थियो है।
ब्रोकरलाई।
हो त।
एउटा बढिरहेको कति बढाउ।
सरकारलाई पनि चिन्ता छ, हामीलाई के होला र त्यति चिन्ता है।
एउटा बेच्नु पर्यो भनेर अस्ति त।
निमा सिस्टर, अनि तपाईँ मोड पनि नदिने अनि यो बिचमा त्यत्तिकै बोलेको मान्छेहरूलाई नि म्युट नगर्ने के हो पारा?
कस्तो कस्तो रहेछ बोलेको मान्छेलाई के गरेँ सर मैले?
जस्तो बिचमा उनीहरूको घरायसी कुरामा उ गरिरहेको हुन्छ तर उनीहरूलाई माइक अन भएको अन थाहा हुँदैन होइन, उहाँलाई चाहिँ तपाईँले बोला उ गर्नु पऱ्यो क्या, साइलेन्ट गरिदिनु पऱ्यो क्या।
त्यो त्यो रुद्र सरको हो के, अनि त्यसपछि फेरि स्वर फेरि रियासेसको जस्तो लागिरहेछ के, त्यही भएर म ध्यान।
मैले गरिसकेको हजुर, सरी।
अनि रियासिसको जस्तो लागेर अनि रियासिस कतै यहाँ हाम्रो सरसँग भेटघाट भइरहेछ कि आज एकै ठाउँमा बसेर ट्रेड भइरहेछ कि भन्ने कुरा जान्न मन लागेर उत्सुक भएर गरेको क्या। अनि बाँकी रह्यो यो मोडको कुरा नि, यो चाहिँ फेरि हेर्नु न, मेरो हाउस पनि परेन, मेरो घर भइदिए भए त म त सबै आउने जतिलाई दनादन आउने बित्तिकै ट्याक्क हरियो टिका लगाएर मोड दिइदिन्थेँ। हेर्नुहोस् है, यो आफ्नो अधिकारभन्दा बाहिरको कुरा पऱ्यो सर, त्यही भएर अलिकति यो मोड नदिएको कुरामा चाहिँ मलाई छुच्चो नभनिदिनु होला भन्दै मैले क्षमा मागेँ है सर।
सर जासुस नगर्ने।
हेलो निमा म्याम, नमस्ते।
नमस्ते हजुर, नमस्ते।
म्याम, हजुरले गोर्खा फाइनेन्स फाल्नुभयो कि राख्नुभएको छ अझै?
अब साँचो कुरा त गर्नुपर्ने होला होइन। साँचो कुरा गर्दाखेरि मसँग न्यून मात्रामा छ, अलिकति बिउ जस्तो अलिअलि चाहिँ राखेको छु है, अलिअलि चाहिँ थोरै थोरै राख्नु पर्दो रहेछ। बढिरहेछ त साथी, 3 रुपियाँ बढिसकेको रहेछ।
उम्। यो यो एनएफएस चाहिँ के गर्ने होला? यो होल्डै गर्ने हो कि के गर्ने होला? यो त धेरै माथि नै किनियो।
एनएफएस त हजुरको एकाउन्टमा पनि आयो कि आएको छैन, किन चिन्ता गर्नुहुन्छ? राख्नुहोस् न, बस्नुहोस् न नौचुम।
चिन्ता गर्नु पर्दैन, 650मा आउँछ हजुर एनएफएस।
ल अब त्यो पनि आयो कुरा है, त्यो कुरा पनि सुन्नुहोस्, मेरो कुरा पनि सुन्नुहोस्, अनि मनन आफै गर्नुहोस्, अनि त्यसपछि टिएमएस।
निमा म्याम,
हजुर।
निमा म्याम।
हजुर सर, उत्सव सर, हजुर सर।
हजुर, मतलब यो फाइनेन्स यो यति माथि जाला, यहाँबाट यसरी मतलब यसबाट चाहिँ यसको यति माथिमा रेसिस्टेन्स छ, यतिमा सपोर्ट छ, अनि यस्तो यस्तो होला, अब यहाँबाट फर्किने चान्स होला, भोलम यति छ भनेर तपाईँ एनालाइसिस गर्नुहुन्छ कि हुन्न?
साँच्चै भन्ने हो भने म त्यो टेक्निकल सेक्निकल हेरेर धर्का सर्का तानेर त्यस्तो गर्दिनँ सर, किनभने त्यो खासै मलाई लागे पनि छैन।
हो त्यही हो त्यही भएर सुन्नु न, हो त्यही भएर तपाईँले उहाँलाई राख्नुहोस्, राख्दै गर्नु न नभन्नु क्या भन्नु खोजेको क्या।
ओ।
यो एनएफएसलाई 600मा पुऱ्याउँ है।
ल एनएफएसमा 600मा।
अब खेलाडीलाई टेक्निकल कहाँ छ निमा दिदीलाई त सबै थाहा छ।
मैले कुरा गरेको क्या सर, मैले त मेरो कुरा गरेको, मैले भए चाहिँ यस्तो गर्थेँ भन्यो भने म त कसैलाई पनि भन्दिनँ, किन्नुहोस् पनि भन्दिनँ, बेच्नुहोस् पनि भन्दिनँ, होल्ड गर्नुहोस् पनि भन्दिनँ। त्यो भनिहाले पनि, कसैले झुकेर भनिहाले पनि त्यसलाई त्यो तपाईँले ठ्याक्कै त्यही कुरालाई चाहिँ दिमागमा राखेर क्लिक नगर्नुहोस्, मनन गर्नुहोस्। दिमाग छ त हाम्रो छुट्टै आफ्नै प्रकारको, अनि त्यसलाई मनन गरेर।
निमा दिदीले गर्दा धर्का बन्ने है साथीहरू।
जेएफएल पनि आज एउटा सिद्धो है ब्रो अनु यो दिपेन्द्र होल्डिङ।
के सक्यो? के सक्यो?
जेएफएलको होल्डिङ।
सक्यो? अब के लाग्छ हजुरलाई यो यसको अब के हुन्छ त? यो डाउन टु बागमती हो कि अप टु सगरमाथा हो त? अब यो के हुन्छ त अब?
पिएफएल।
होल्डिङ सिधेपछि के हुन्छ भन्नु न।
पिएफएल हुन्छ होला।
पिएफएलसँग हात समायो त्यसले।
यो हो, यो कसले गरेको पिपी?
स्यान्डीजी, तपाईँ मेरो नजरमा पर्नुभयो अब है, तपाईँ यो धेरै बाजा नबजाउनुहोस्।
यो स्यान्डीलाई ठोकिहालौँ त, यो स्यान्डीलाई।
असारमा बजाउनुहोस् सर, असारमा बजाउनुहोस्, अहिले बेला भए।
यो उग्रलाई फालिहालौँ त निमादी तल।
स्यान्डीजी, यो यस्तो धेरै माग आएको छ, तर पनि मैले हजुरलाई लास्ट वार्निङ दिएँ, मैले रिक्वेस्ट गरेँ, अब नबजाउनुहोस् बाजा।
तर स्यान्डी डराउँदैन हेर्नु है, फेरि प्याँ हारिदिन्छ यो मान्छे, डराउँदैन डराउँदैन दिदी।
अब चाहिँ लास्ट, अब साँच्चै बज्यो भने चाहिँ अनि फेरि सरी है।
ल हेर्नु, यो मान्छे मैले भने नि यो मान्छे डराउन्न कि दिदी तपाईँसँग।
Sandy, I'm so sad. Where are you, Sandy? खोइ स्यान्डी खोज्नु पर्यो, पाउनु सबै।
ठोकौँ ठोकौँ, स्यान्डीलाई ठोकिहालौँ त। यो मान्छेलाई चाहिँ कामै छैन यहाँ, यस्तो मजासँग गफ भएको रुममा आएर प्याँ प्याँ पुपु पारेको छ।
यति राम्रो मान्छे भएर यस्तो काम गर्ने। तल बस्नुहोस् हजुर एकछिन, ल अब आरामले बस्नुहोस्। अनि फेरि बाजा साजा तलै बजाउनुहोस्, सकेपछि आउनु होला है साथी। त्यसो नगरिदिनुहोस् रे त्यहाँ हाम्रो प्रफिट भएको घरको परिवारले समेत भन्नु लागिसक्यो स्यान्डीजीलाई।
पिएफएलको बारेमा के छ हौ निमाजी तपाईँको धारणा?
ए बोल्नै नसक्ने बनाए सर यो पिएफएलले के गर्ने अब?
पिएफएल अब 500तिर कुर्नुपर्छ हजुर।
500 त्यो धर्का कस्तो धर्का?
हो, without any doubt, without any doubt.
अनि तपाईँको
भनेपछि धोती र टोपी पो हुने भइएछ त यार।
एभर ग्रिन बुल भनेर राख्नु भएको छ फेरि खोइ त यो काम गरेन त हजुरको दिपीले। के छ उपाय? हजुरको दिपी फेल खाला नि फेरि कसरी मिलाउने
म
अब यो
त्यसलाई?
त 500मा 500 आएपछि 5000 किता किन्ने भनेर पैसा रेडी गरेर बसेको छु।
उपाय एउटै बाँकी छ क्या, त्यो के हो थाहा छ?
ए त्यही भएर अब 500 आउनुपर्छ भन्ने हजुरको जोरदारमा आएको।
अब एउटा उपाय छ हौ साथी हो।
मैले 450 पुगेको छु है।
भन्नु त भन्नु भन्नु।
अलिक दिपेन्द्रलाई धुपबत्ती अलिक मजाले गर्नु पर्यो। सबै साथी मिलेर धुपबत्ती गर्नु पर्यो।
धुप बत्ती पनि यो के भयो के भयो, अर्कै बत्ती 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 बाले जस्तो छ यो। एउटा बाल्न खोज्यो अर्कै बल्ने।
त्यही त हो, तनाव भइसक्यो।
यो एनएफएस को पैसा चाहिँ कता गइरहेको छ साथीहरू, त्यो चाहिँ पत्ता लगाउनु पर्यो क्या। अनि भोलि पर्सि हामीले ताकि टेन्सन गर्नु पर्दैन।
यो ज्योति विकास ज्योति विकास ब्याङ्कतिर आए जस्तो लागिरहेको छ दाइ मलाई चाहिँ।
दाजुको ब्याङ्कमा।
आधारहरू भन्नुहोस् त, आधारहरू।
तपाईँले किनेकैमा के अन्त?
अँ?
क्वेसन सुनेर पनि हाँस उठ्छ। Whose father knows what भन्ने जस्तो कुरा आयो क्या। कसको बाउलाई के थाहा ऊ कताकोबाट कता गइरहेछ, के आइरहेछ यार, दिमागले काम गर्न छोडिसक्यो।
त्यही त, आफ्नै बारेमा थाहा नहुन लागिसक्यो।
अनि ठ्याक्कै एकुरेट
अरू यो
त्यही त भने।
चाहिएन, जस्तो मोमेन्ट अब कता बढी बढी फ्लो हुन लागेछ त्यसरी गर्ने।
महाराजाको दरबारबाट एनएफएस बाहिर निस्किँदैछ क्या।
कुरा धेरै आयो।
यहाँ एकजना दाजुले लेख्नु भएको रहेछ, जेबिबिएल डेभलपमेन्ट ब्याङ्कबाट एकदम सस्तो स्टक हो यो चाहिँ, एकदम माथि बढ्नेवाला छ, हामीले अहिले नै टाइममा मजाले समातेर राख्नुपर्छ अरे।
जवाब। त्यो लेख्ने चाहिँ दाइ हो कि प्रफिट भाइ हो?
होइन होइन, एकजना दाइ यो के बादशाह दाई भनेर लेख्नु भएको रहेछ।
ए दाइ नै हो, ठिक छ। होइन, म त ठ्याक्कै त्यो ट्युनिङमा त सुन्दा त ठ्याक्कै थियो, अघि बोल्नु भएको र अहिले लेख्नु भएको एउटै एउटै जस्तो लागेर सोधेको। ठिक छ।
यो एनएफएसमा टोपी लेख्ने जतिले दिपेन्द्र दाई आउनुभन्दा पहिल्यै त्यो कमेन्ट डिलिट गरिहाल्नु है, फेरि ब्लक गर्नु।
मैले लेखेकै भए हेर्नु रहेछ।
जिएफसिएलमा 20,000 किता फाल्नुभयो है दाजु।
त्यस्तो नलेखौँ साथी हो, नलेखौँ।
तर यो एनएफएसको होइन, हिजोको त्यो सर्किट रुकेको भएदेखि, त्यो मतलब तल नझरेको भएदेखि आज यो 4% चाहिँ घट्न पाउँदैन थियो क्या। त्यो 10% घट्दाखेरि नै बेच्न पाउँथ्यो धेरैले, त्यो चाहिँ घाटा लाग्यो।
तर यो त्यस्तो धेरै घटिरहेको छैन नि त, होइन?
कहाँ नघट्ने निमा आन्टी, म खतम भइसकेको थिएँ यार।
सुरुवात मात्र हो म्याम।
त्यस्तो घटेको छैन म्याम, 5% मात्रै हो।
5%, त्यही त 5% घट्यो। हाई कति छ यो रेन्ज कतिमा खुलिरहेछ? 948।
5% हिजो 10% 15% भइहाल्यो अनि।
खातामा आउने बेलासम्म अर्को 10% भयो भने अनि खतम भएन।
एउटा फाइनेन्स अघिल्लो हप्ता 10% बढ्ने, 30% बढ्ने, यो हप्ता 30% घट्ने हो क्या म्याम?
नहोला। हुन त यो मार्केटको ब्युटी नै त्यही भन्छ त होइन, बढ्ने घट्ने घट्ने बढ्ने त्यो सबसे जति।
अर्को एकजना दाइले पनि लेख्नु भएको रहेछ, यो जेबिबिएल भनेको एकदम राम्रो स्टक हो, तपाईँहरूले पनि बेलैमा किन्नु होला बढ्नु अगाडि नै अरे। ठिक छ, ठिक छ दाइ।
होइन प्रफिट बा, मैले कुरै बुझिनँ कि त्यो सबैले त्यही मात्र लेखा हो कि हजुरको आँखा चाहिँ त्यही मात्र गएको हो?
होइन, लेख्नु भएको छ, हेर्नु न दाइ, दिदी त्यहाँ हेर्नुहोस् त तपाईँले।
अरू पनि लेखा छ कि? मैले हेरेँ त ल।
अरू त एकजनाले अब फाइनेन्स बढिसकेको स्टकमा हात हाल्नुभन्दा नबढेको स्टकमा हात हाल्नुहोस् भनेर लेखेको देखेँ एउटा चाहिँ।
अर्को नि रहेछ।
एनएफएसमा त पिएफएल त।
किन यताउता गर्नुहुन्छ, जेबिबिएलमा हाल्नु न।
अर्को नि रहेछ।
काट्नुहुन्छ, त्यही भएर पनि
डेभलपमेन्टमा सबैभन्दा राम्रो भनेको जेबिबिएल त हो। अर्को नि रहेछ।
अय्या, यहाँ धेरैजना धेरै त लेख्नु हुँदो रहेछ क्या यो साथीहरूले माथि आएर बोल्यो भने
एनएफएसमा घाटा खान हुन्छ, जियुएफएलमा घाटा खान हुन्छ, के जेबिबिएलमा खानु हुँदैन? राजाराम।
भनेपछि के सिधै घाटा खाने भनेरै जान्छ त्यहाँ नि, त्यो त अलिक भएन नि त।
सबैमा 2 वर्ष होल्ड गर्नुहुन्छ, के जेबिबिएलमा गर्नु हुँदैन?
कमसेकम जाँदा त
Thank you sir, thank you.
यहाँ अर्को एउटा आयो, दिपेन्द्र दाइले एनएफएस एनएफएस भन्दै जेबिबिएल किन्दै यार।
होइन, कमसेकम कति विज्ञ क्या साथीहरू है, ठ्याक्कै थाहा पाइदिने क्या फेरि।
के
थाहा पाएको होइन साथीलाई जेबिबिएल बेच्नु पर्यो।
जेएफएल 1000 माथि किने हो?
अब स्यान्डी चाहिँ कसरी आउनुभयो माथि? अचम्म, कसले तान्नुभएछ?
निमा सिस्टर, हाम्रो श्रीपेज बर्दरलाई तान्नु त माथि।
अँ, श्री पेज पाउनु है त, म हेर्छु। हुनुहुन्न त, कसरी तान्ने? कहाँ हुनुहुन्छ? कहाँबाट तान्ने? खोइ श्रीपेजजी कहाँ हुनुहुन्छ? ह्यान्ड रेज गर्नुहोस् अनि तान्छु।
आइसक्यो दिदी, म आइसकेँ आइसकेँ आइसकेँ
कमेन्टमा हुनुहुन्छ, त्यहाँ क्लिक गरेर हुनुहुन्छ।
हाम्रो दाजु
आइसकेँ।
क्यान्डीजी, अरू क्यान्डीजी, अरू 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 म्युजिक छ भने त्यो पनि बजाउनु न यार, दिक्क लागिसक्यो।
कहाँ जानुभयो ट्रेडिङमा व्यस्त हुनुहुन्छ क्या आज?
कति प्याप्या र पुपु मात्रै गर्नुहुन्छ, अरू अरू टाइपको छ भने त्यो पनि बजाउनु।
पर्दैन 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 पर्दैन।
प्रोफिट भाइले आज के जेबिबिएलमा सर्किट हान्ने हो आज? प्रोफिट भाइले के को लगाउन आँटेको हो?
जेबिबिएलबाट खेलाडी निस्किन लागेर त्यो भएर।
भन्दा भन्दा दाइले अर्को गाडी कुदाउन थालिसक्नु भयो जस्तो छ है मार्केटमा। विचार गर्नु है, विचार गर्नु। दाइले अर्को गाडी पनि कुदाउँदै हुनुहुन्छ है।
जस्तै जस्तै।
जस्तै त अब तपाईँले खोज्ने हो नि सबै कुरा पस्केर भात दिएर पनि मैले चम्चाले खुवाइदिनुपर्छ दिदी। खोज्नुहोस् न मार्केटमा त खोज्नुहोस्, धुम पत्ता लगाएर खोज्नुहोस्।
अनि
हामीले त भेटिसक्यौँ, चढ्न चढी पनि सक्यौँ हामी त, चढी पनि सक्यौँ हामी त।
हजुर हुँदै किन
ल
सब फक्सिङ हो।
5000 पुऱ्याउँछु जस्तो फोक्सिङ कुरा हुँदैन क्या दाइ। हामी के कसो उत्सवजी, हामी ठोक्का पनि गर्न सक्छौँ कुनै पनि कुरालाई।
त अनि यार, त्यसो सस्पेन्स राख्नु किन ग्रुपमा आइसकेपछि?
कुन चाहिँ कम्पनीमा छ श्रीपेज ब्रदर, कुन चाहिँमा?
खोज्नुहोस् खोज्नुहोस् छ हेर्नुहोस् न, देखिरहेको छ त मार्केटमा।
300 किता 300वटा कम्पनी छ, इलिङ मिलिङ आँखा तिरमिर भइसक्यो हेर्दै।
ए जिएफसी र जिएफसिएल रहेछ त्यो।
यहाँ एकजना दाइले यो
निमाजी, हामी त्यो जेएफएल पिएफएल र एनएफएसमा अड्किरहेको छौँ। साथीहरू कता कता हेर्नुहुन्छ, भ्याइसक्नुभयो, खै सेयर पनि
आशिष दाईको
श्रीपेशलाई
गर्नुहुन्न।
आशिष दाईको कुरा पनि ठिक हो।
कता
यहाँ अर्को कमेन्ट पनि आएछ निमा दिदी, ऊ बेला प्रफिट भाइले बजार झर्छ फाइनान्स मात्र बढ्ने हो भनेदेखि फाइनान्स बढेर 2600 पुगिसक्यो र नेप्से झरेको झरे गर्ने हो भन्दै थियो, त्यो पनि झऱ्यो र अहिले जेबिबिएलमा किन्नुहोस् भनेर भन्दा कसैले मानेको छैनन्।
ल पढ्नुहोस् पढ।
पछि जेबिबिएलले सर्किट सर्किट हान्दाखेरि थाहा पाउँछन् रे। ल हाम्रो यो एकजना दाई लिसन ओन्ली दाई, तपाईँलाई एकदम धन्यवाद।
यति धेरै कहाँनिर लेखाएको छ? मैले त यति लामो कमेन्टै देखेँ नि त भाइ।
प्रफिट भाइको 2000 किता कसलाई खाएछ जेबिबिएलको?
अब।
त्यो एउटा आएको थियो दाई, त्यो मैले खाइदिएँ दाई।
फेरि ल मलाई त्यो मलाई मेसेन्जरमा पठाउ त, म तिमीलाई पठाइदिन्छु।
ल पख्नुहोस् है।
प्रफिट भाइ
हजुर हजुर दिजु।
फ्री भएको हो हजुर। ल त्यसो भए यस्तो रहेछ, हजुरले त जे बोल्यो त्यो पुगिजाने रहेछ। यो यसो अलिकति यो पोखरा अनि यो एन।
होइन होइन, यो जे बोल्यो त्यो पुग्ने होइन कि पुग्ने चिज बोल्ने हो क्या दिदी। मैले जे बोलेर त्यो पुग्ने होइन कि त्यो पुग्ने देखेको छु भन्ने बोल्ने हो दिदी मैले चाहिँ हेर्नुहोस्।
ए कुरा त्यस्तो ठिक छ। 2 बजिसक्यो त घडीमा त है।
दिपेन्द्र दाजु नआउने आज?
खोइ आउनु नै भएन। सरले सुनिरहनु भएको छ कि एकचोटि आइदिनु भएको भए एकचोटि जिज्ञासा सबैको फेरि मेटिन्थ्यो। कसको के के जिज्ञासा थियो। सर यसो धेरै बेर हराएपछि फेरि सर्किट लाग्ने लक्षण।
दुई बज्दा पनि सर्किट हानेन है।
दिपेन दाइ बाहिर जाने।